ओके, अनदर एपिसोडमा धेरै धेरै स्वागत छ तपाईँहरूलाई। अब यो एसएमसीको जुन मैले पहिला नै तपाईँलाई यो सप्लाई र डिमान्डको थ्योरी मैले पढाइसकेको छु, it exactly the same supply demand theory हो। यसमा चाहिँ बढी तपाईँले के देख्नुहुन्छ, हल्का अब त्यही एक्ज्याक्टली नै त्यही तपाईँलाई सप्लाई डिमान्डमा पढाइसकेको छु। त्यसमा मैले स्मार्ट मनीको कन्सेप्ट नभनिकन खालि सप्लाई डिमान्ड युनिभर्सल थ्योरी मैले सिकाएको थियो। किनभने युनिभर्सलले के हुन्छ त भन्दाखेरि हजुरको हरेक कुरा किनबेच चाहिँ सप्लाई डिमान्डको थ्योरीमा चल्ने। यही सेम कुरा चाहिँ अब यो हाम्रो स्मार्ट मनी कन्सेप्ट भनेको चाहिँ जस्तै स्पेसली ठुलो ब्याङ्कहरूले, ठुलो फाइनेन्सियल इन्स्टिच्युटहरूले र फाइनेन्सियल यो प्रोफेसनलहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि उहाँको एउटा थ्योरी छ कि, एउटा थ्योरी छ जुन चाहिँ उहाँले यो रिटेल ट्रेडरहरूभन्दा अलिकति फरक तरिकाले मार्केट चाहिँ चलाउनुहुन्छ। अब हामीले पनि उहाँको फुटप्रिन्टलाई फलो गऱ्यो भने, फुटप्रिन्ट भनेको चाहिँ अफकोर्स उहाँको बाटो जे गरिराख्नु भएको छ, स्पेसली ह्युज हेज फन्ड्स, ब्याङ्क्सहरू होइन, उहाँहरूले ट्रेड गरेको बाटोमा हामी लाग्यौँ भने उहाँले कहाँनिर यो उहाँले बाई गर्नुभएको छ, कहाँनिर सेल गर्नुहुन्छ, किन गर्नुहुन्छ र यो कहाँनिरबाट लिक्विडिटी उहाँले हन्ट गर्न जानुहुन्छ, जुन चाहिँ लिक्विडिटी स्विप भनिन्छ या हामीले लिक्विडिटी एसएल हन्टिङ प्रोसेस छ नि, उहाँले फेक यो अर्डर हालेर अनि रिटेल ट्रेडरको एसएल चाहिँ स्विप गरिदिनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्यौँ भने मात्रै हामी के गरिन्छ त भन्दाखेरि हामीले चाहिँ धेरैभन्दा धेरै भनौँ प्रफिट चाहिँ निकाल्न सकिन्छ। नत्र भने रिटेल ट्रेडरहरूको काम के हो त भन्दाखेरि अपोजिट डिरेक्सनमा नै जान, त्यो माइन्डसेट त्यस्तो छ कि लगभग फुल ब्याङ्करको पोजिसन यतापट्टि छ भने उहाँहरूको पोजिसन अर्कोतिर हुन्छ। अब कसरी थाहा हुने त यो भन्दाखेरि एक्ज्याक्टली यही कुरा हो, यही मार्केट स्ट्रक्चर नै हो मेन चाहिँ। भने नि तपाईँले मार्केट स्ट्रक्चरै हेरेर मात्रै तपाईँलाई थाहा हुन्छ कि मार्केट स्ट्रक्चर भनेको म तपाईँलाई सिकाइसकेको छु, हायर हाई र हायर लोज हो है। अब अप ट्रेन्डमा मार्केटले अब हाइजलाई ब्रेक गर्दै नयाँ हाइज बनाउँदै जान्छ फेरि होइन, एबभ लोजबाट नयाँ हाई बनाउँदै जान्छ नि। डाउन ट्रेन्डमा चाहिँ मार्केटले माथिबाट तल जान्छ, तलबाट अझै तल जान्छ। त्यो चाहिँ तपाईँलाई थाहा छ। त्यो पनि अब मार्केट एउटा साइकलमा हिँड्छ, त्यो मैले तपाईँलाई थुप्रैचोटि सिकाएको छु। मार्केटको एउटा साइकल हुन्छ जुन चाहिँ के हुन्छ, मार्केट एउटा चाहिँ कस्तो हुन्छ अरे अप ट्रेन्ड हुँदाखेरि अब एउटा चाहिँ अकुमुलेसन, अनि त्यसपछि डिस्ट्रिब्युसन, अनि यो साइडवेज पनि हुन्छ कि बिचमा चाहिँ साइडवेज हुन्छ। भनेको त्यो भनेको मार्केटले एक किसिमले कलेक्ट गर्छ धेरै अर्डर, त्यसपछि एक्कासी डिस्ट्रिब्युट गर्छ, अनि एकुमुलेसन गर्छ, त्यसपछि डिस्ट्रिब्युट गर्छ। भनेको त्यो सप्लाई डिमान्डको थ्योरी नै त्यही हो कि लिने अनि दिने, लिने अनि दिने। हेर्नु त यो याद गर्नु होला, कन्फ्युजन नहुनु, नेपालीमा एकदम क्लियरली भनिरहेको छु। अब यहाँनिर एक्जाम्पल गर्दाखेरि हेर्नुभयो भने यही हो, अप ट्रेन्ड हुँदाखेरि मार्केटको यो हायर हाई र हायर डाउन साइडवेजको देखिहाल्नुभयो। कहिलेकाहीँ चाहिँ साइडवेजमा पनि हामीले पैसा कमाउन चाहिँ सकिन्छ। बाई the way रेन्जिङ मार्केटमा पनि मार्केटमा हामी हाईबाट यसमा त रेसिस्टेन्ट र सपोर्ट छ देख्नुभयो भने तलबाट जहिले नै बाई गरिन्छ भने माथिबाट हामीले जहिले नै सेल गरिन्छ, याद गर्नु होला है। यो चाहिँ अलिकति चाँडै चाँडै भने कि के भयो याद गर्नु होला। यो चाहिँ अब यो चाहिँ लिटरली ब्रेक अफ स्ट्रक्चरको इक्जाम्पल हो र चेन्ज अफ क्यारेक्टरको। अब चेन्ज अफ क्यारेक्टर भनेको के हो त भन्दाखेरि यो मैले यहाँ ड्र गर्न बिर्सेँ यहाँनिर, सरी। यो यहाँनिर चाहिँ देख्नुभयो भने यो पनि ब्रेक अफ स्ट्रक्चर हो, हेर्नुभयो भने है। यो माथि गयौँ, तर हो यो चाहिँ के भयो त, यो हेर्नुभयो भने यो चाहिँ अब चेन्ज अफ क्यारेक्टर भयो, बोक्नुभयो भने चक भन्छ तपाईँले एक्सक्युज मी के भन्नुहुन्छ, किन भन्दाखेरि हामी यहाँबाट अप ट्रेन्ड गइरहेको थियौँ, एक्कासी अब हामी चेन्ज भयो, क्यारेक्टर चेन्ज भयो। तर एउटा कुरा याद गर्नु होला, यो भइसकेपछि चाहिँ अब we are no longer up trend कि। त्यही भएर मैले मेरो किन head and shoulder works the best way भनेको हामीले योमा हामी कन्फर्मेसन यो पाएपछि यहाँबाट सेल गर्दा चाहिँ म्याक्सिमम् प्रफिट चाहिँ लिन सकिन्छ कि। तपाईँको फुल्ली क्वेसनको आन्सर मैले दिएँ होला। यो चाहिँ ब्रेक अफ स्ट्रक्चर भनेको माथि गयो। चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ कस्तो भने मैले भनिहालेँ, मैले स्ट्रक्चर ब्रेक भन्छु, मैले चाहिँ स्ट्रक्चर ब्रेक टुवर्ड्स डाउन, त्यो चाहिँ क्यारेक्टर चेन्ज भयो भनेको we are no longer up trend here, we are going downward here, त्यसलाई चाहिँ चेन्ज अफ क्यारेक्टर भनिन्छ। तर रियल मार्केटमा गएर तपाईँलाई म देखाउँछु त्यसमा के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो एकैछिनको लागि मात्रै हुन्छ। त्यो चाहिँ तपाईँको इन्टरनली मैले तपाईँको मार्केट स्ट्रक्चर क्लासमा मैले सिकाएको थिएँ तपाईँलाई, मैले के सिकाएको थिएँ त भन्दाखेरि लिटरली भन्दाखेरि तपाईँलाई अप ट्रेन्डमा यो चाहिँ मार्केट हामी माथि गइरहेछौँ कि, तर यो भित्र पनि के छ त, मार्केटभित्र पनि स्ट्रक्चरभित्र पनि इन्टरनल स्ट्रक्चर हुन्छ कि, भनेको सिफ्ट भनेको चाहिँ त्यही भएर हामीले ओभरअल हायर टाइम फ्रेमको मार्केट अनुसार हामीले ट्रेड गऱ्यौँ भने हामी जहिले पनि प्रफिटेबल हुन्छ हेर्नु। तर सानो टाइम फ्रेमको अनुसारले हामी अब सपोज एकै 5 मिनटको क्यान्डलमा हामीले चेन्ज अफ क्यारेक्टर भए पनि यो एकैछिनको पुल ब्याक थियो, तर मार्केट इभेन्चुअली माथि नै जान्छ यदि हामी ठुलो टाइम फ्रेममा माथि अपट्रेन्ड छौँ भने। त्यही भएर जहिले पनि हामी चाहिँ ठुलो टाइम फ्रेम हेरेर नै के गर्छौँ त भन्दाखेरि ठुलो टाइम फ्रेम हेरेर नै हामी मार्केटको एनालाइसिस गर्छौँ है त। याद गर्नु होला। फेरिबाट चेन्ज अफ ब्रेक अफ structure भनेको हामी लोबाट हाई गयौँ, हाई अब लोबाट हाई गयौँ होइन, हाईबाट लो आयौँ, नयाँ हायर हाई बन्यो, ब्रेक अफ स्ट्रक्चर भयो, फेरि अर्को ब्रेक अफ स्ट्रक्चर। तर यहाँनिर चाहिँ हेर्नुभयो भने त्यसमा है यो इक्जाम्पल फेरिबाट यसलाई चाहिँ चेन्ज अफ क्यारेक्टर भयो, किन हामी अब यो एरियाबाट हामी के भने यसलाई चाहिँ हामी अब माथि गइरहेको भए यहाँबाट फेरि यस्तो गएको भए फेरि ब्रेक अफ स्ट्रक्चर हुन्थ्यो, यो बिओएस हुन्थ्यो यहाँनिर है, बोस हुन्थ्यो भनौँ न। तर हामी यो माथि नगएर तल आयौँ, यसलाई चाहिँ के भयो त, यो चाहिँ अब क्यारेक्टर चेन्ज भयो, बुझ्नुभयो नि। त्यही हो चेन्ज भनेको चाहिँ हामी नो लङ्गर अपट्रेन्ड, हामी तलतिर जाँदैछौँ, अब हामी अपट्रेन्ड छैनौँ, त्यही हो। त्यो चाहिँ क्यारेक्टर भर्खरैको सिनारीमा हामी चेन्ज गऱ्यौँ। यसमा चाहिँ के भने
दिदी, अनि त्यो के अरे ट्रेड लिने बेलामा चाहिँ के त्यो ब्रेक अफ स्ट्रक्चर हेरेर लिने कि हुन्छ नि, कुनमा चाहिँ एन्ट्री लिँदा हुन्छ भन्ने?
हजुर अर्डर ब्लक हो, त्यही कुरा मैले देखाउँदैछु, त्यही कुरा एकदम very nice question, very question सोधेर मात्रै मान्छेहरूले थाहा हुन्छ, भेरी नाइस है, इन्टरेक्टिभ हुन्छ कि। अब यो चाहिँ अब यो ब्रेक अफ स्ट्रक्चर भयो, यो पनि ब्रेक अफ स्ट्रक्चर भयो हो। यहाँनिर चाहिँ अब आयो नि, अब ट्रेड लिने तपाईँ चाहिँ कुन फेजमा हुनुहुन्छ भनेर तपाईँले आफैले नै हेर्नु पऱ्यो कि प्राइसको मुभ अनुसार हायर टाइम फ्रेममा तपाईँको कहाँनिर छ हुनुहुन्छ तपाईँ। मैले यो चाहिँ लाइभ मार्केटमा गरेर देखाउँछु भाइ the way, यो फेरि चेन्ज अफ क्यारेक्टरको इक्जाम्पल हो। तर ओभरअल हामी अप ट्रेन्डमा छौँ भने हामीले एकैछिनको चेन्ज अफ क्यारेक्टर हेरेर हामी तल जानुभन्दा पनि त्यो फेज सिद्धिसकेपछि फेरि पुल ब्याक, कहिलेकाहीँ चाहिँ डिप पुल ब्याक हुन्छ है भाइ the way. त्यो चाहिँ पुल ब्याकको यो ल्याङ्ग्वेज चाहिँ यहाँ के छ त भन्दाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ मिटिगेसन भन्छ, अर्को चाहिँ इन्ड्युसमेन्ट भन्छ। यो ल्याङ्ग्वेजै फरक छ क्या। तपाईँले त्यो पढाउन लाग्यो भने तपाईँलाई कस्तो हुन्छ भने साइको जस्तो हुन्छ क्या, लाइक I don't know, त्यो तपाईँलाई मिक्स नगरेको कारणले। तर आज भन्न चाहिँ मन लाग्यो कि there are traders still doing the same way, तर as long as you know तपाईँ चाहिँ इन्गल्फ, जुन चाहिँ अर्डर ब्लक मैले इन्गल्फ थ्योरी सिकाएको छु त्यो जस्तो पावरफुल यो पनि छैन क्या। भनेको यही एसएमसी पनि मान्छेहरूले युज गर्न राम्रोसँग जानेनन् भने यसैमा पनि फेलै खाएका छन् कि they cannot win literally. किनभने प्राइस एक्सनलाई मास्टरी गर्नु नै के हो त भनेको प्राइस मोमेन्टममा तपाईँले अब लोवर टाइम फ्रेम र हायर टाइम फ्रेमलाई कसरी तपाईँले के गर्नुभएको छ, मिक्स गर्नुभएको छ, मिक्स चाहिँ गर्नु पऱ्यो। अब तपाईँको क्वेसनको आन्सर मैले दिन्छु, कतिखेर छिर्ने त भन्दाखेरि यस तपाईँको लेभलहरू हुन्छ कि मार्केटमा होइन, एउटा विक लेभल हुन्छ भने एउटा चाहिँ स्ट्रङ लेभल हुन्छ। अब विक लेभललाई जहिले पनि मार्केटले ब्रेक गरेर त्यो भनेको कस्तो त भन्दाखेरि यो इक्जाम्पल दिन्छु मैले यहाँनिर मार्केटमा। अब यो एकदम राम्रो इक्जाम्पल छैन, तपाईँलाई विक लेभल र स्ट्रङ लेभल मैले तपाईँलाई लाइभ मार्केटमै गरेर देखाउँछु। अब त्यो हामीले सकेसम्म इन्ट्री लिने भनेको त स्ट्रङ लेभलबाट लियो भने त्यो चाहिँ फेलै खाँदैन। त्यहाँनिर तपाईँले अर्डर ब्लक पनि देख्नुहुन्छ, जुन चाहिँ मेरो इन्गल्फ थ्योरीको अर्डर ब्लक छ। त्यहाँनिर तपाईँ बियरिस इन्गल्फ क्यान्डल या बुलिस इन्गल्फ क्यान्डल देख्नुहुन्छ। स्पेसली कुन एरियामा त भन्दाखेरि सप्लाई र डिमान्ड एरियामा। तपाईँलाई मेन मास्टरी गर्नुपर्ने भनेको चाहिँ सप्लाई र डिमान्ड होल मार्केटको कहाँनिर छ। अब एउटा चाहिँ स्ट्रङ हुन्छ, एउटा चाहिँ सेकेन्डरी, एउटा भनौँ एउटा फर्स्ट हुन्छ, एउटा सेकेन्डरी हुन्छ। त्यो भनेको तपाईँले अब कहिलेकाहीँ सेकेन्डरी चाहिँ कहिले कहिले ब्रेक गरेर त्यो विक हो, त्यो लेभललाई विक भनिन्छ कि होइन। तपाईँ इन्ट्री गर्नुको लागि मैले भने सप्लाई र डिमान्ड लेभल तपाईँले पत्ता लगाउनु भयो भने तपाईँ इन्ट्री गर्ने भनेको नै एक्ज्याक्टली कहाँबाट त भनेको हो, how to identify हो। यो डिमान्ड जोनमा र सप्लाई जोनमा तपाईँले मोमेन्टम क्यान्डल चाहिँ देख्नु पर्यो। मैले जुन तपाईँलाई भन्छु नि त्यो मोमेन्टम क्यान्डलले चाहिँ तपाईँलाई के भन्छ त भन्दाखेरि ओके now यो केसमा चाहिँ मोस्ट अफ the time बायर्सहरूको अब पालो आयो, because मार्केटले म्याक्सिमम् त्यहाँ रिजेक्सन दिएको थियो। जुन हाम्रो ल्याङ्ग्वेजमा चाहिँ there was multiple rejection, long wick candle, अनि त्यसपछि त्यहाँ डोजी क्यान्डल, अनि त्यसपछि त्यहाँ मर्निङ स्टार देख्नु पनि हुन्छ होइन तपाईँले स्पेसली डिमान्ड जोनमा। भनेको कन्सेप्ट जुन मैले तपाईँ सिकाइसकेको छु नि एक्ज्याक्टली the same हो, खालि त्यो ल्याङ्ग्वेज मात्रै फरक हो कि। त्यही भएर do not just cut up on हुन्छ नि। मैले तपाईँलाई सिकाउनुको कारण यो किनभने धेरैजना अहिले यही कन्सेप्टमा धेरै फल हुनु भएको छ, तर स्टिल उहाँहरूको पनि सक्सेस चाहिँ राम्रो किन भन्दाखेरि हुँदैन, किनभने उहाँले मेन मार्केटको साइकलै बुझ्नु भएको छैन। मार्केटको साइकल भनेको नै स्ट्रक्चर अनुसार हुन्छ, वेभ हुन्छ क्या मार्केटको होइन। अब कति ठुलो वेभमा तपाईँ छाल हाल्नुहुन्छ, हेर्नु त, बिग वेभमा छाल हाल्नुभयो भने तपाईँले म्याक्सिमम् पानी या म्याक्सिमम् त्यो डिपमा गएर फर्किनुहुन्छ भने, तर सानो छालमा अब त्यो चाहिँ फेक पनि हुनसक्छ कि। त्यही भएर छाल ठुलो हो कि, मैले नेपाली ल्याङ्ग्वेजमा भन्दैछु, छाल ठुलो हो कि सानो हो भनेर तपाईँलाई कसरी थाहा पाउने भन्दाखेरि मोमेन्टम क्यान्डल चाहिँ देख्नु पऱ्यो कि। मैले त के भन्छु त भन्दा momentum candle plus follow through candle, जुन अस्ति तपाईँलाई एलिफेन्ट बार र सायद टेल बारको नि मैले तपाईँलाई सिकाइसकेको छु। त्यसमा भनेको छु एलिफेन्ट बारहरू जब देख्नुहुन्छ, एलिफेन्ट भनेको this is something like this momentum candle। त्यसपछि तपाईँले ड्र गरिसक्नु भएको छ डिमान्ड जोन, त्यहाँबाट यो चाहिँ अर्डर ब्लक सुरु हुन्छ। त्यो अर्डर ब्लकको नि मैले तपाईँलाई इक्जाम्पल दिन्छु, what is this all about। अब यो सेलको बारेमा हो। सेल चाहिँ जहिले पनि सप्लाई जोनबाट चाहिँ तपाईँले सेलको मोमेन्टम क्यान्डल देख्नुहुन्छ। अब अहिलेको केसमा तपाईँ कुन चाहिँ मार्केटमा हुनुहुन्छ, त्यो मार्केटको अहिलेको लाइभ करेन्ट मार्केटमा सप्लाई र डिमान्ड जोन कहाँनिर छ या मेबी अलिकति डिस्टेन्समा छ भने can you wait for the market to come to that zone and create something like this, बुझ्नुभयो? त्यसपछि त्यो कन्फर्मेसन। अब त्यो भन्दैमा हामीले कतिवटा मोमेन्टम मिस गरिन्छ। सिधै भन्दा हिजो मैले तपाईँलाई युजेको सेल गर्नु भनेको थिएँ, कति पिप्स, I think 70 pips जति तल गएछ, त्यसपछि फेरि बाई गऱ्यो। मैले हेरिरहेको थिएँ त्यो यो लेभल सेल हो कि होइन भनेर, त्यो एक्ज्याक्टली कन्फर्मेसन सेल थियो त्यो। अनि जिबिपी युएसडीको चाहिँ बाईको जोनमा मैले बाई लिमिट राखेको थिएँ, तर मेरो बाई लिमिट छैन, तर पछि 100 पिप्स माथि गयो होइन, त्यो ठ्याक्कै अलिकति मात्रै डिस्टेन्सले गर्दा त्यो चाहिँ इक्जाम्पल पनि त्यो चाहिँ लेभलमा थियो, त्यो चाहिँ डिमान्ड लेभलमा थियो, त्यो भएर बाई गर्ने टाइम आएको थियो। यही याद गर्ने हो हामीले है। अब यहाँनिर हेर्नुभयो भने स्मार्ट मनी कन्सेप्ट या what ever the ICT what ever भन्नुहुन्छ, यो भनेको ब्याङ्कहरूले ट्रेड कस्तो बेलामा गर्छन् त भन्दाखेरि नम्बर वान जहिले पनि हेर्नुभएको छ भने अप ट्रेन्ड थियो। अब मैले जुन तपाईँलाई सिकाएको छु नि डिमान्ड जोनमा, यो चाहिँ अब स्पेसली सप्लाई जोनमा गएर यस्तो तरिकाको लङ विक क्यान्डल आयो, तपाईँलाई मर्निङ स्टार, तपाईँले यसमा थुप्रै क्यान्डलहरू छ देख्नुहुन्छ भने यो इभन ह्यामर पनि, अब ह्यामर भनिनेहरूलाई त्यसलाई अब इन्भर्टेड ह्यामर what ever तपाईँले चाहिँ यसलाई इभिनिङ स्टार भन्न सक्नुहुन्छ। त्यसले चाहिँ हामीलाई मोमेन्टम क्यान्डल नै दियो यहाँनिर। तर फेरि यो चाहिँ अब टाइममा फरक पर्छ, यो चाहिँ हरेक क्यान्डल चाहिँ 4 आवरको टाइम फ्रेमको हो बाई the way होइन। तर केही समय भए पनि त्यो मार्केटले सेल त गर्यो नि है। यो हेर्नुभयो भने यो चाहिँ it was, यो चाहिँ अब डिमान्ड जोनको इक्जाम्पल भनेको छु, तर यो डिमान्ड जोन चाहिँ यहाँ तलतिरको इक्जाम्पल हो यो बाई the way. यो ड्र गरेर यो ड्र माथि होइन कि तलतिरको है, सो यो डिलिट भएछ बाई the way, राम्रोसित देखिएन। यो एरिया चाहिँ तपाईँको जहिले पनि यो एरिया चाहिँ डिमान्ड जोन थियो, यो एरिया चाहिँ डिमान्ड जोन थियो है बाई the way. यो चाहिँ हेर्नु, यो चाहिँ अर्डर ब्लक हो, यहाँबाट हामी बाई गऱ्यौँ भने अब नेक्स्ट क्यान्डल यहाँ आयो भने फेरि अनि त्यसपछि बाई पनि गऱ्यो नि हेर्नु न। सपोज यहाँनिर अब यतिखेर भनेको मेरो स्ट्राटेजीमा तपाईँले यो मोमेन्टलाई नै सेल गर्न सक्नु, यहाँबाट बाई पनि गर्न सक्नु, त्यही भएर मल्टिपल बेनिफिट चाहिँ छ कि है। अर्को चाहिँ इक्जाम्पल चाहिँ सप्लाई जोन जहिले पनि हेर्नुभयो भने यो एउटा क्यान्डल देख्नु भएको छ यहाँनिर सप्लाई जोन। फेरि सपोज यो तपाईँले मुभ मिस गरिसक्नुभयो भने नेक्स्ट मुभ पनि तपाईँले के गर्न सक्नुहुन्छ त भने यहाँबाट है, फेरि यहाँबाट राखेर देख्नुभयो, फेरिबाट हामीले सेल गऱ्यौँ। पत्ता लगाउने भनेको यस्तै जोनहरू पत्ता लगाउने हो कि हामीले जोनै भन्छु नि मैले, buy zone sell zone, that's it. यहाँनिर अब सिधै भन्दा मेरो थ्योरीमा जुन तपाईँलाई सिकाएको छु यो एउटा स्ट्रङ सप्लाई जोन थियो है। अब यसलाई चाहिँ तपाईँले अब यसलाई रेसिस्टेन्ट पनि मान्न सक्नुहुन्छ। रेसिस्टेन्ट तपाईँले ड्र गरिसक्नुभयो भने अब यसमा चाहिँ तपाईँले यो मिस गरिसक्नुभयो, यो मुभ होल मिस गरिसक्नुभयो भने पनि अब मेरो केसमा चाहिँ मैले भन्नु नि यहाँबाट तपाईँले बाई पनि गर्न सक्नुहुन्छ यो पुरै मुभ। त्यसपछि यो तपाईँलाई यो थाहा भइसक्यो अलरेडी यो चाहिँ रेसिस्टेन्ट हो भने यहाँबाट तपाईँ अलरेडी त्यही हो कि माछा थाप्ने मात्रै हो कि यहाँनिर भन्नुभयो भने माछा कहाँनिर छ त भन्दाखेरि यहाँनिर छ, यहाँ पनि छ, तर यो धेरै बेर गएन किनभने यहाँ हाम्रो अलरेडी यो सप्लाई जोन यहाँ छ भनेपछि यहाँबाट फेरि बुम यो मुभ चाहिँ झन् बिग मुभ भयो। त्यसपछि हामी यो स्ट्रक्चर ब्रेक गरेर तल गयौँ किनभने यो एकैछिनको एउटा रेन्जिङ मार्केट जस्तो थियो यो तर ब्रेक गरेर स्ट्रक्चर तल गयो। इक्जाम्पल यो एउटा, यो चाहिँ के को इक्जाम्पल त भनेको सप्लाई जोन फाइन्ड गर्ने इक्जाम्पल। सप्लाई जोन भनेको यही डबल देख्नु भएको छ, त्यसमा चाहिँ इक्वल हाइज पनि हुन्छ, इक्वल लोजमा चाहिँ जहिले पनि तपाईँले डिमान्ड जोन देख्नुहुन्छ भने इक्वल हाइजमा चाहिँ सप्लाई जोन देख्नुहुन्छ। अब मैले लाइभ मार्केटमा इक्जाम्पल दिएर भन्छु। हाम्रो 10:30 बजे हाम्रो न्युज छ बाई the way guys. हामीले मार्केट हेर्न लाग्यौँ भने क्रेजी हुन्छ। एकछिन मैले पज चाहिँ गर्छु यो रेकर्डेड भिडियोलाई। हाई क्वालिटी सप्लाई जोन र डिमान्ड जोन हाई क्वालिटी हेर्नु है, मार्केट स्ट्रक्चर नै हो मेन। पहिला चाहिँ how market moves, market structure मैले तपाईँलाई सिकाइसकेको छु। यसमा चाहिँ मार्केट स्ट्रक्चरमा के छ त नम्बर वान कुरा त भन्दाखेरि तपाईँले यो मार्केटको अब ट्रेन्ड सिद्धेर अब डाउन ट्रेन्डमा सुरु हुन लाग्यो भनेर कसरी थाहा हुन्छ त भन्दाखेरि त्यही हो, चेन्ज अफ क्यारेक्टर भन्छु मैले। तपाईँले जे भने भन्न मिल्यो, तर कहिलेकाहीँ चाहिँ त्यो फेक पनि हुन्छ, सधैँभरि त्यो जाँदैन। तर हेर्ने भनेको चाहिँ मैले तपाईँलाई एउटा भिडियो पनि छ मसँग, थुप्रै मल्टिपल भिडियोजहरू छ, युट्युबमा पनि राखेको छु। अब अप ट्रेन्ड जाँदाखेरि मार्केट यसरी गएको छ भने तपाईँले हाई क्वालिटी डिमान्ड जोन पत्ता लगाउने भनेको चाहिँ यहाँनिर देख्नुभयो भने यो चाहिँ एकदमै यो एउटा भयो डिमान्ड जोन, अर्को डिमान्ड जोन यहाँ छ। अब यो मेन यो चाहिँ स्ट्रङ भयो। यहाँनिर तपाईँले अब मेबी तपाईँले मर्निङ स्टार देख्नुहुन्छ या ह्यामर देख्नुहुन्छ होइन, अब जे पनि देख्न सक्नुहुन्छ यहाँनिर। अब तपाईँको मेरो त मैले त के भन्छु त भन्दाखेरि तपाईँले हेड एन्ड सोल्डर नै देख्न सक्नुहुन्छ यहाँनिर, सेम हेड एन्ड सोल्डर देख्न सक्नुहुन्छ यहाँनिर, inverse head and shoulder, sorry by the way inverse होइन, इन्भर्स भनेको अपोजिट। अब अनि डबल बटम देख्न सक्नुहुन्छ, डबल, त्यो पनि एउटा के हो त अर्को एउटा इक्जाम्पल हो। त्यहाँनिर त तपाईँले चाहिँ इन्ट्री भनेको माछा थापेर जाल थाप्ने भनेको त्यही ठाउँमा हो। म्याक्सिमम् कहाँनिर गएर बस स्टप रुक्छ त भन्दा बस स्टप रोकेको ठाउँमा सपोज यो स्ट्रक्चर ब्रेक भयो माथि गयो, यो चाहिँ अप ट्रेन्डको इक्जाम्पल थियो होइन। अब यहाँ ब्रेक गरेर गयो माथि यसरी गइरहेको छ भने हामीले यदि किन्नको लागि बस्ने हो भने मार्केट हामी यो मार्केटलाई मुभ गरेर यहाँबाट यो होल मुभलाई हामीले छोडिदिए पनि केही फरक पर्दैन, तर हामी बिचमा छिर्यौँ भने धेरै पिप हामीले क्यालकुलेट दिन सकिन्न। त्यही भएर सकेसम्म फेरिबाट मार्केटले यो जोनमा अलमोस्ट आयो नि यहाँबाट छिर्नु भनेको चाहिँ बेस्ट तपाईँले म्याक्सिमम् मुभलाई क्याच गर्न सक्नुभयो कि। मैले यही कुरा मार्केटमा गएर देखाउँछु। सेम इक्जाम्पल यही मैले तपाईँलाई भनेको थिएँ, चेन्ज अफ क्यारेक्टर भनेको नि के हो त भन्दाखेरि हामी नो लङ्गर अप ट्रेन्ड छौँ कि। तपाईँलाई मैले एकदम क्लियरली भनिसकेँ अघि, लाइभ मार्केटमा गएर फेरिबाट देखाएर भन्छु। यो भनेको मार्केट अप ट्रेन्ड थियो, अब स्ट्रक्चर एक्कासी यो के भयो त भनेको यो अब नयाँ हायर हाई बनाउनु भन्दा हायर लो बन्यो, त्यसपछि मार्केटले लोवर हाई बनाएर लोवर लो बनाउनु भयो। हेर्नु त, त्यसलाई चाहिँ चेन्ज अफ क्यारेक्टर। अब त्यो चाहिँ तपाईँले चेन्ज अफ क्यारेक्टर भन्ने स्ट्रक्चर ब्रोकन भन्दा नि हुन्छ, तर अदर डिरेक्सनमा। मैले चाहिँ त्यसरी भन्छु, तपाईँले जे भने पनि तपाईँको मेन थाहा हुनुपर्ने कुरा के हो त भन्दाखेरि we are no longer up trend in this market. तपाईँले अब पुल ब्याक पछि फेरि डाउन ट्रेन्डको तपाईँले खोज्नु पर्यो। तर रिमेम्बर गर्नु, यस्तो खालको क्यारेक्टर चाहिँ, यस्तो खालको स्ट्रक्चर चाहिँ धेरै मार्केटले गरिरहेको छ सानो टाइम फ्रेममा, तर ओभरअल मार्केटको स्ट्रक्चर नै मार्केटले फलो गर्ने हो। त्यही भएर हायर टाइम फ्रेममा गएर तपाईँले एकचोटि बुझ्नुभयो भने यो कुरा एकदम फाइदा हुन्छ है। अब हाई क्वालिटी डिमान्ड जोन भने हो, त्यो चाहिँ एकदमै अब हाई क्वालिटी कसरी त भन्दाखेरि यो एरियामा आएर पनि तपाईँले सेल भनौँ न बाईको एउटा अपर्च्युनिटी हेर्न सक्नुहुन्छ यहाँबाट होइन। तर मोस्टली यो एरियामा चाहिँ हेर्नुभयो भने मार्केट माथि गएर यत्रो घुमेर भनिहाल्ने, मेरो चाहिँ तपाईँलाई मैले यो मात्रै यत्रो समय पुऱ्याउन के तपाईँले यहाँबाट सेल गरेर पैसा कमाउनु, यहाँबाट सेल गरेर पैसा कमाउनु भयो, स्ट्रङ एरिया आयो, यो चाहिँ स्ट्रङ एरिया, यहाँबाट तपाईँले हेर्नु त कति मजाले बाई गर्यो, स्ट्रक्चर होल ब्रेक भयो। अब यदि यो मार्केट तल यसरी आएको थियो भने फेरि चेन्ज अफ क्यारेक्टर भयो, अब तपाईँले सेलको लागि खोज्नुहुन्छ, that's it. तर यो यहाँबाट डबल टप बनाएर मार्केट तल आयो भन्दैमा फेरिबाट अब यो ब्रेक गरेर तल गइदिएको भए, यसको तल गइदिएको भए हामी सेलको लागि हेर्थ्यौँ भने, तर गएन नि त। यही क्यान्डलमा हो, यहाँनिर तपाईँले हेर्नु पऱ्यो कि यो चाहिँ अर्डर ब्लक यहाँनिर हेर्ने हो कि तपाईँले, बुझ्नुभयो नि। यही कुरा मैले मल्टिपल टाइम भनिसकेको छु, डिफ्रेन्ट कन्सेप्टमा भनेको छु होइन। अब आज चाहिँ एटलिस्ट तपाईँलाई लाइभ मार्केटमा गएर अब यसमा फेयर भ्यालु ग्याप के हो भनेर सोध्नु भएको थियो। हामीसँग 3 मिनट्स बाँकी छ गाइज। म के गर्छु त भन्दाखेरि म यो भिडियोलाई पज गरेर I will let's see the market है, एकछिन सजिलो भयो कि होइन। जस्तै अब 90% ट्रेडरले त लुज गर्छन्, तपाईँलाई थाहा छ होइन, they lose, that is 100% true, they lose. तर हाम्रो माइन्ड चाहिँ जब त्यो 10% या 5%को माइन्डसँग कनेक्ट भयो भने हेर्नु त, then you will find the ways which side market is going भनेको कहाँ जान्छ त्यो भनेको मैले तपाईँलाई एनर्जीसँग कनेक्ट हुने भनेको त एनर्जी भनेको कस्तो त भन्दाखेरि look at the market, what it should do or what it already doing. मार्केटको त्यो त्यही त कुरा तपाईँले सिक्दै हुनुहुन्छ नि त यहाँ होइन। भनेको हामी ओभरअल टाइम फ्रेममा हामी हाई टाइम फ्रेममा के गरिरहेछौँ होइन। अब हामी यो हिजोको अब यो एरियाबाट हामी माथि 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 नै छौँ, आयो, तर यो एरियाले ब्रेक गर्न सकेन, 1 2 3 4 5 टाइम्स सकेन। हिजोको केसमा यहाँनिर आएको थियौँ। अब अहिले चाहिँ हामी अलमोस्ट अब हामी अल टाइम हाई सुट गर्नेवाला छौँ। अब यदि यसलाई चाहिँ यो एरियालाई हामीलाई अब यो एरियालाई लिटरली भन्यो भने सबभन्दा हाई चाहिँ यहाँनिर छ, यो एरियालाई 31.69लाई ब्रेक गर्न सक्यो भने हामी स्पाइक गरेर माथि गएर त्यतिखेर चाहिँ झ्याप्पै सेल गर्नुभयो भने प्रोभाब्ली 100 पिप्स एकछिन पुल ब्याक गर्न आउन सक्छ त्यतिखेर। अब हामी 25मा पुगिसक्यौँ। त्यही भएर I mean have a SL, SL बिना चाहिँ कहिले नछिर्नु होला, किनभने मार्केटको कहिले पनि भरै छैन कि no matter who the hell is होइन in trading in the market, SL बिना चाहिँ छिर्नु भनेको नै एकदमै टच काइन्ड अफ तपाईँले चाहिँ आफ्नो भनौँ न हार्ड अर्न मनीलाई चाहिँ के गर्नुहुन्छ त भने काइन्ड अफ it's a gambling नै हो। एसएल बिना नछिर्ने, कमसेकम कम लुज भएन त होइन एसएल बिना। त्यही भएर त्यो चाहिँ एउटा रुल बनाउनु होला, नत्र भने कस्तो हुन्छ त भने okay market will turn back, market sometime market will never turn back. तर यदि तपाईँको क्यापिटल छ र तपाईँले वेट गर्न सक्नुहुन्छ र तपाईँले मार्जिन कल आउँदैन भने हेर्नु है, यो चाहिँ एउटा यो चाहिँ please to be remembered, margin कलको तपाईँलाई ब्रोकरबाट इमेल आउँदैन या अटोमेटिकली तपाईँको सट डाउन हुँदैन भने trade, yes you can wait, market sometime will come to the point when started. भनेको मार्केट जहाँबाट सुरु गरेको थियो त्यो आउँछ नै आउँछ, त्यो चाहिँ आउँछ सम पोइन्टमा। तर यस्तो growing market, how can you expect market to come down? अब यस्तो तरिकाले मार्केट ग्रो भइरहेछ कि लिटरली ग्रोइङ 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 छ नि त। अब यो मार्केट तल आउनु भनेको चाहिँ बिग क्र्यास हुनु हो, बिग युनिभर्सल क्र्यास नै हुनु हो भनेको। त्यो भएर एसएल भनेको के हो त भनेको तपाईँको प्रोटेक्ट गर्ने एउटा किसिमको के हो त, एउटा नेट भयो कि, नेट चाहिँ हो कि तपाईँको त्यो तपाईँको प्रफिटलाई तपाईँको क्यापिटललाई प्रोटेक्ट गर्नु नै हाम्रो मेन मिसन हो कि। अहिले चाहिँ केसमा 25-25मा पुग्यौँ, 25-25 वा अब खतरा नम्बर हो कि यो चाहिँ। अब मैले चाहिँ इभेन्चुअली यदि त्यसले यहाँनिर फेरि रिजेक्ट गर्यो भने स्पाइक हानेर तल चाहिँ झर्न सक्छु यहाँबाट है, मैले देखे अनुसार है सुड, किनभने एकोर्डिङ 30बाट 30 टु 33को बिचमा चाहिँ एउटा सेल चाहिँ छ कि यहाँ सेल जोन छ कि यहाँनिर साइकोलोजिकली यहाँ 30 र यो बिचमा यहाँ यो देख्नुभयो भने यो एरिया चाहिँ एकदम राम्रो सेल जोन चाहिँ हो कि। कति मल्टिपल टाइम सेल त गरे गर्नु त यहाँ पनि गरे गरे कतिचोटि गरेछ होइन, देख्नुभयो भने यो एरिया त म्याक्सिमम् टाइम हामीले टेकन हो कि 1 2 3 4 5। तर अझै पनि हेऱ्यो भने यहाँ अझै पनि सेल हुन पर्ने हो इफ। तर हामी किन सेलमा किन अपोजिट किन सोच्ने कि मार्केटलाई तल जान दिने बाई नै गर्ने नि, मार्केटलाई तल जान दिने बाई नै गर्ने नि होइन, त्यो चाहिँ याद गर्नु है। मार्केट गइरहेछ माथि, त्यही भएर अब कतिजनाले ट्रेड गर्नुभयो थाहा भएन, तर हामी 17.44बाट फेरिबाट माथि गयौँ भर्खरै। अब यतिखेर चाहिँ हाम्रो युएसडी चाहिँ मजाले तल झर्छ है। अब किनभने मैले भने नि तपाईँले अपोजिट गोल्ड र युएसडी पेयरहरू अपोजिट चल्छन् है भनेको थिएँ नि तपाईँलाई अस्ति नै कहिले भन्दाखेरि, this is the reason why हेर्नुभयो भने गोल्डले माथि गइरहेछ, 27मा पुगिसक्यो गोल्ड। My goodness, अब यो हेर्न लाग्यो भने म चाहिँ के हुन्छ त भन्दा I will probably forget to teach है। त्यसै हामी चाहिँ ब्याक टु हाम्रो स्लाइडमा जाऊँ है त। म हेरेर बस्छु, केही पनि गर्दिनँ, जस्ट बाई सिनारियो चाहिँ जस्ट कम्प्लिट भयो होइन 10 मिनट्समा। अहिले चाहिँ बाई नै गर्छ होला एकछिन। Okay, let's go back. Fair value gap. Fair value gap भनेको चाहिँ के हो त? यो चाहिँ अब नाम मात्रै फरक हो, लिटरली नाम मात्रै फरक हो। तर तपाईँले के याद गर्नु पर्यो भने मार्केट हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ बायर्स र सेलर्स चाहिँ अघिको केसमा अहिलेको केसमा चाहिँ यति फास्ट बाई भयो कि यति फास्ट सेल भयो कि त्यो बिचमा मार्केट सेलर्स र बायर्सको चाहिँ के भयो त्यो एउटा के तिनीहरू उहाँहरूलाई त्यो मार्केटलाई ब्यालेन्स गर्ने समय नै भएन, स्वाट्टै बाई सेल भयो भनेको एउटा क्यान्डल र दुईवटा क्यान्डल फर्किने भन्दा पहिला त्यहाँनिर चाहिँ के हुन्छ एक किसिमको यति फास्ट त्यहाँ मार्केटको मुभ भयो कि स्पेसली यो न्युजमा हुन्छ है बाई the way, एकदमै स्वाइट तल आयो, ठुलो क्यान्डल आयो, त्यतिखेर चाहिँ मार्केटले एक किसिमको इम्ब्यालेन्स क्रिएट गर्छ कि। अब यो लार्ज मोमेन्टमा हुन्छ, स्पेसली लार्ज क्यान्डलमा हुन्छ है। टेम्पोररी के हुन्छ मार्केटको इनएफिसियन्सीले गर्दा, टेम्पोररी मार्केटको इनएफिसियन्सीले गर्दा हो। त्यही भएर तपाईँलाई मैले यो कसरी पत्ता लगाउने म मार्केटमा लगेर तपाईँलाई लाइभमा देखाउँछु, किनभने यो इनएफिसियन्सीमा मार्केट समहाउ यो स्टाइल ट्रेड गर्नेहरूले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एरियासम्म मार्केट फर्केर आएर त्यसलाई भनौँ न रेस्पेक्ट गरेर टच गरेर त्यो एरियालाई इन्सफिसियन्सी यो इम्ब्यालेन्सलाई ब्यालेन्स गरेर मात्रै कन्टिन्यू गर्ने। तर यो फाइन्ड गर्ने पनि तरिका छ। रङ आइडेन्टिफिकेसन गर्नुभयो भने यो रङ इम्ब्यालेन्सलाई भनौँ न यो इम्ब्यालेन्सेसलाई रङ ठाउँमा तपाईँले आइडेन्टिफाई गर्नुभयो भने तपाईँको त्यो ट्रेडिङ पनि स्टाइल फेल खान्छ कि। त्यही भएर यो मैले स्टिल मलाई प्राइस एक्सनमा स्टिक भएको कारण चाहिँ यसमा पनि तपाईँले गर्ने कुरा करेक्टली गर्न जान्नु भएन भने there is no point. तर एटलिस्ट तपाईँले अलरेडी थाहा छ कि तपाईँले सप्लाई र सपोर्ट र रेसिस्टेन्स जुन चाहिँ सपोर्ट भनेको डिमान्ड जोन, सप्लाई रेसिस्टेन्स चाहिँ सप्लाई जोन भयो, ती एरियाबाट तपाईँले जुन चाहिँ तपाईँको जो कन्फर्मेसन छ, तपाईँको जियोमेट्री छ होइन, अब मार्केटको तपाईँको क्यान्डलस्टिक छ, प्याटर्न्सहरू छ, त्यो पत्ता लाएर कन्फर्मेसन चाहिँ इन्गल्फ थ्योरीको जुन चाहिँ इन्गल्फिङ त्यो क्यान्डलहरू पत्ता लाएर तपाईँ त्यो छिर्नुभयो भने त्यसले तपाईँलाई चाहिँ म्याक्सिमम् प्रफिट चाहिँ दिन्छ। तर एक्सन कतिखेर लिनु पऱ्यो भन्दाखेरि त्यही हो डिमान्ड र सप्लाई जोनमा लिनु पऱ्यो। किन त्यो जोन जस्तो स्ट्रङ जोन केही पनि हुँदैन। तर त्यो पनि सप्लाई र डिमान्ड पनि जोन, विक सप्लाई र डिमान्ड जोन र स्ट्रङ सप्लाई डिमान्ड जोन पनि हुन्छ कि। मेरो मार्केट सरी यो इक्जाम्पल छ यहाँनिर देख्नुभयो भने यो चाहिँ अब यसरी जसरी बाहिर सेल जाँदाखेरि यो के यो चाहिँ फेयर भ्यालु ग्याप चाहिँ बुलिस फेयर भ्यालु ग्याप देख्नु भएको छ यहाँनिर। मेरो मार्केट देख्नुभयो कि नै, अरू नो, मेरो घुम्या घुमै छ, सरी गाइज। यसमा के क्वेसन छ? Is it clear guys? बुझ्नु भएको छैन भने भन्नु है प्लिज। 27मा वा अब एकछिनमा चाहिँ सेल गर्न सक्छ यदि यसले त्यो लेभललाई उ गरेर भने चाहिँ, अब नत्र भने चाहिँ हामी बाई नै गर्ने चान्सेस छ। 27मा गएर अहिले अब हल्का यो क्रिएट गऱ्यो भने चाहिँ एनिवेज बुझ्नु भएको छ कि छैन प्लिज भन्नु है। बुझ्नु भएको छैन भने मैले तपाईँलाई यो चाहिँ ब्लर आएको छ इन्डुसमेन्ट यो पुल ब्याकको बारेमा यो धेरै थुप्रै छ है आन्सरहरू। लिक्विडिटी ग्राफ यो चाहिँ मैले चाहिँ यो सिकाउनु खोजिरहेको थिएँ, सरी। ओके, अब यो आइडेन्टिफाई कसरी गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ कस्तो भने अब यो तलको क्यान्डल र माथिको क्यान्डल भन्दा बिचको क्यान्डल देख्नुभयो भने डबल पनि छ, ट्रिपल साइजमा छ। अनि यो चाहिँ बिचमा हो, तपाईँले अस्ति भन्नुभएको थियो हाम्रो बहिनीले, या अब धेरैजनाले देख्न सक्नुहुन्न कि यो चाहिँ मार्केटमा यो इम्ब्यालेन्स भन्छ। तर हामीले चाहिँ जुन फिबोनाची टुलमा हामीले जो उ गर्दाखेरि मार्केट फर्केर त्यहाँ आउँछ भन्छौँ नि हामीले फिबोनाची। तपाईँले यो कन्सेप्ट मैले अलरेडी मार्केटमा सिकाइसकेको छु क्या, भनेको खालि त्यो मार्केट हेर्ने स्टाइल मात्रै फरक हो र ल्याङ्ग्वेज मात्रै फरक हो। तपाईँले फिबोनाची टुलमा हामी गएर 61 र 50को जोनमा जुन रिट्रेस गर्न आउँछ भन्छौँ नि, हो यो के को लागि त यो इम्ब्यालेन्सलाई ब्यालेन्स गर्न मार्केट फर्केर आउँछ भनेको। तर राइट हामीले यो राम्रोसँग के गर्यौँ भने त पत्ता लगायौँ भने मात्रै, बुझ्नुभयो नि है त। अब यो सेम हो, डिमान्ड डिमान्ड डिमान्ड, यो अब फेयर भ्यालु ग्यापमा कहाँनिर इन्ट्री लिने भन्दाखेरि अब फेयर भ्यालु ग्याप भनेको यहाँनिर जहिले पनि डिमान्डबाट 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 बाईको लागि सेलको लागि चाहिँ डेफिनेटली हेर्नु यहाँनिर फेयर भ्यालु ग्याप यहाँ कतातिर छ, यहाँनिर बिचमा यहाँनिरबाट अब मार्केट फर्केर त्यहाँ आउँछ भनेको छ। अब कहिले कुनै कुनै रङ आइडेन्टिफिकेसन भएको बेलामा चाहिँ यहाँनिर नआउन सक्छ। हेर्नुभयो भने यो एरिया हामी मार्केट माथि गइरहेको थियौँ है, याद गर्नु है, यो चाहिँ हामी माथि गइरहेको थियौँ यहाँनिर। अब यहाँनिर फेयर भ्यालु ग्याप आएको छ, हेर्नु यो चाहिँ फेयर भ्यालु ग्याप हो कि यो है। अब यसलाई तपाईँले अब त्यो भनेको यो यसले अर्डर ब्लक पनि क्रिएट गर्यो, त्यहाँ एउटा ग्याप पनि छ, इम्ब्यालेन्स पनि क्रिएट गरेछ, मार्केट फर्केर ब्यालेन्स गर्न आयो, त्यसपछि यहाँबाट हामी बाई गरेर गयौँ, बुझ्नुभयो नि। यहाँनिर पनि फेरि अर्को छ, हेर्नुभयो भने मार्केट फर्केर आयो यहाँनिर, फेरि यहाँबाट गयौँ। फेरि अब यही केसमा चाहिँ यहाँनिर हेर्नुभयो भने यहाँ चाहिँ छैन बाई the way, तर यो एकदमै के भयो त यो चाहिँ एरिया चाहिँ एकदमै स्ट्रङ डिमान्ड जोन भयो कि यहाँबाट फेरि अर्को तपाईँले बाईको एरिया हेर्न मजाले सक्नुभयो। अब यहाँनिर पनि यो चाहिँ हाम्रो फेयर भ्यालु ग्याप छ, हेर्नु यहाँनिर यो भनेको मार्केट फेरि माथि गयो भने यहाँ तल आएर यो एरियामा करेक्ट भनेको त्यो एक किसिमको करेक्सन गर्न फर्केर आउन सक्ने सम्भावना चाहिँ हुन्छ। यस्तो तरिकाले यो चाहिँ इम्ब्यालेन्स क्रिएट गरेछ, हेर्नु हो कि नै, यहाँनिर ग्याप बस्छ माथिको र तलको क्यान्डलमा यसरी। तर यो कुनै कुनै केसमा चाहिँ यो हुँदैन है, यसमा चाहिँ भयो मजाले भने कुनै कुनै केसमा हुँदै हुँदैन। मैले पनि हेरेर एक्सपेरिमेन्ट गरेर वर्षौँसम्म मैले कुन चाहिँ स्टाइलले ट्रेड गरेँ भने प्रफिट हुन्छ भन्दाखेरि the way I'm teaching you लिटरली त्यसमा तपाईँले बोथ साइडबाट प्रफिट लिन सक्नुहुन्छ। अनि त्यो पढ्न चाहिँ जान्नु पर्यो। त्यसमा चाहिँ जान्ने भनेको नि के हो त भन्दाखेरि तपाईँले, मैले भने नि हेड एन्ड सोल्डर प्याटर्नलाई मैले एकदमै, किन तपाईँको हेडले चाहिँ तपाईँ लिक्विडिटी ग्र्याब छ नि, यो लिक्विडिटी ग्र्याबको मैले भर्खर इक्जाम्पल दिन्छु। लिक्विडिटी त्यो जोन भनेको के हो त भन्दाखेरि जब मार्केट बाई गरिरहेको छ, सरी यही नै हो, म चाहिँ यसमा पुगेँ कि फेरिबाट 35 सेल गरिहाल्नु भएको भए यो चाहिँ all time high guys, buy गरेको भए यहाँबाट 17बाट that was good. यस्तो चाहिँ हुन्छ कि मैले बाई गर्नुभएको थियो भने पनि यहीँबाट तलबाट मैले चाहिँ सजेसन दिनँ। अब चाहिँ यहाँबाट सेल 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 गर्ने चाहिँ चान्स छ है। अब चाहिँ एकचोटि यहाँ तब तर एक्कासी स्वाट्टै झरिसक्यो। कतिसम्म 50 पिप्स चाहिँ मजाले आउन सक्छ है गाइस, तर अब छोडिदिनु, like it's okay, you should not be chasing the market के मार्केट should come. अब चाहिँ नेक्स्ट जोन भनेको तपाईँले अब बरु बाई गर्नुको लागि आयो भने यहाँनिरबाट लिन हुन्छ क्या तपाईँले, यो एरियासम्म आयो भने। अब चाहिँ अल टाइम हाई गाइस गयो मार्केट 31 क्रस भयो। That's so good, so good, so good, so good. मैले चाहिँ एउटा चाहिँ बाई गरिरहेको छु, ठिकै छ। अब चाहिँ एकछिनमा पख्नु है, यो चाहिँ हेर्नु न मार्केटमा त हेर्ने बानी लागेपछि गइहाल्दो रहेछ। तपाईँले बाई गर्नु त्यो भएन, बट एनिवे लिक्विडिटी ग्राफ भनेको कतिजना सेलर्सहरूको जस्तै अहिले चाहिँ लगिसक्यो कि मार्केटले है। 5 मिनटको चार्टमा भर्खरै हेर्दा हेर्दै चाहिँ गयो, कतिमा गयो, 78 पिप्स चाहिँ माथि गएछ जस। That's good. त्यो यसमा चाहिँ सेलको कुनै पनि तपाईँले कन्फर्मेसन केही पनि छैन कि, त्यही भएर त्यसै मैले भनेको नि तपाईँले कहिले पनि सुन्न हुँदैन, मैले त्यो भन्छु, किनभने मैले तपाईँलाई यही स्मार्ट कन्सेप्टकै मैले तपाईँलाई यो चेन्ज अफ क्यारेक्टर होइन, ब्रेकअप स्ट्रक्चरकै मैले तपाईँलाई खोलेर देखाइरहेको छु है by the way, so that तपाईँले सिकेको कुरा र यहाँ देखेको कुरा लगभग मिलोस् भनेर कि। गोल्ड चाहिँ भनिहालेँ मैले, यसको डिमान्ड कहिले घट्दैन गाइस होइन। यसको पनि अब 5 मिनटको चार्टमा यसले कनकन गर्दैछ यहाँनिर विक लो, अब यसलाई ब्रेक हुन्छ कि हुन्न भन्ने कुरा यहाँनिर देख्नु भने यहाँनिर यो बाई जोन हो, यो यहाँनिर देख्नु भने यहाँ माथिबाट घुमेर आयो, यहाँबाट बाई पनि गर्न सक्छ। त्यतिखेर चाहिँ गोल्डले एकछिन सेल गर्न सक्छ बाई the way, भनेको they move kind of opposite direction, तर कहिलेकाहीँ चाहिँ they move in a same direction as well, त्यो पनि हुन्छ। My goodness. गोल्डलाई चाहिँ मैले के एउटा जानेको छु त, मैले पर्सनली जानेको कुरा त जहिले पनि पुल ब्याक हुन्छ कि बाई गरिदिनु भयो भने त्यसमा त्यो फाइदा केसैमा छैन कि पुल ब्याकबाट बाई, पुल ब्याकबाट बाई, पुल ब्याकबाट बाई। अब यस्तो केसमा चाहिँ सपोज अब यहाँबाट सेल गर्नुभएको थियो भने that was a very good. हिजो रातिको कुरा हो, हामीले हिजो रातिको कुरा हो, यहाँ हिजो राति यो सबै जे भयो हिजो रातिको भयो, it was a good. तर भने नि मैले तपाईँलाई, मैले एउटा क्वेसन एउटा भनेको थिएँ तपाईँलाई, हेर्नुभयो भने मार्केटले कहिलेसम्म यो जोनलाई नब्रेक गर्ला र एकचोटि होइन 2 3 4 5 6 भनेको एउटा लिमिट हुन्छ क्या त्यसको पनि। One day it has to break it भनेको जति ठुलो स्ट्रङ रेसिस्टेन्ट होस् या जति ठुलो स्ट्रङ सपोर्ट होस्, one day it has to break it something. त्यस्तै भयो अहिले होइन, ब्रेक भयो अब आज। अब चाहिँ अब यो हाम्रो अल टाइम हाई, नयाँ अल टाइम हाई क्रिएट गर्यो है बाई the way. त्यही भएर यहीँबाट हिजोदेखि तपाईँ बाईमा छोडिदिनु भएको थियो भने लिटरली तपाईँलाई भन्छु एउटा कुरा, I was in a buy but I close it. किन क्लोज it? अब यहाँनिर चाहिँ अब मलाई अब I'm okay, टिपी मेरो हिट भयो, अनि त्यसपछि म चुप लाएर बसेको हो कि है। त्यो चाहिँ त्यही भएर this is something everyone goes through. त्यही भएर यसमा चाहिँ रिग्रेट गर्ने भन्दा पनि it's okay, like probably next time तपाईँले के गरेर तपाईँले मार्केटबाट बढी प्रफिट लिन सक्नुहुन्छ त्यसलाई चाहिँ त्यो ह्याबिटलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो है त। Let's go gap, अहिले भर्खरै लिक्विडिटी ग्र्याब भइसकेको छ सेलर्सहरूको, सबै कतिजनाले सेल गर्नु भएको थियो यहाँनिर, सबैजनाको एसएल गइसक्यो, त्यसलाई चाहिँ लिक्विडिटी ग्र्याब भन्ने चाहिँ भर्खरैको लाइभ इक्जाम्पलमा। ओके, अब चाहिँ अब लार्ज प्लेयर्स भन्छु। लार्ज प्लेयर्स भनेको को त भन्दाखेरि हाम्रा जस्तै होइन अब हेज फन्ड्सहरू, बिग फाइनेन्सियल इन्स्टिच्युटहरूले चाहिँ प्राइसलाई चाहिँ तल चाहिँ पहिला तल दौडाउनुहुन्छ, उहाँले पनि दौडाउने हो बाई the way. त्यो चाहिँ फल्स, उहाँले चाहिँ एउटा ट्रिगर के गरेर हुन्छ नि, एउटा अर्डर क्रिएट गरिदिनुहुन्छ। जस्तो सबैलाई के लाग्छ नि, ओके अब मार्केट तल जान्छ, सबैले सेल गर्छन्, तर माथि एकछिन तल गएर मार्केटको फेरि माथि, किनभने त उहाँको एसएल चाहिँ माथितिर हुन्छ नि त, सेलर्सहरूको एसएल माथि हुन्छ। अहिले जसरी भयो नि गोल्डमा सबैको एसएल हर्न भइसक्यो कि जतिजनाले हामीले 30 30बाट एसएल सेल गर्न खोज्नु भएको थियो, किन त्यो त एकदमै रेसिस्टेन्ट जोन थियो नि त होइन, त्यहाँबाट हामीले सप्लाई जोनबाट जहिले सेल गरिन्छ, तर सप्लाई जोन पनि कतिचोटि टेकन थियो नि त, यसपालि चाहिँ अब ब्रेक गर्यो, अब त्यही हो। त्यही भएर अब अप टु ट्रिगर, अब यो चाहिँ यो लिक्विडिटी क्रिएट गर्ने को हो त भन्दाखेरि हाम्रो स्मार्ट मनी नै हो कि, भनेको जानी जानी उहाँले चाहिँ फेक अर्डर क्रिएट गरिदिनुहुन्छ, सबैजना दौडेर ल अब ब्रेक भयो, स्ट्रक्चर ब्रेक भयो, हामी बाई गर्छौँ, तर त्यो फेक ब्रेक तपाईँले त्यो याद गर्नु होला, सेलमा पनि तल मार्केट अलिकति तलै जान्छ, त्यसपछि माथि फर्केको हुन्छ, माथि पनि अलि। अब अहिलेको केसमा चाहिँ मैले के भन्छ भने सेल गोल्ड 35मा it may sell now after that. अब त्यो चाहिँ किनभने सबैजनाको लिक्विडिटी ग्र्याब गरिसकेको छ, इट एकछिन होल्ड पनि गरेको छ, it may sell, it may fall huge. अब चाहिँ किनभने यसले सबैजनाको लिक्विडिटी ग्र्याब गरिसकेको छ, यो चाहिँ सेल साइडको लिक्विडिटी ग्र्याब भइसकेको छ अहिले चाहिँ करेन्ट केसको सिनारियो भने चाहिँ मैले होइन। अब यसमा चाहिँ तपाईँले आफ्नो रिस्कमा हो कि suppose do you believe it may fall, अब I don't know, seriously no one knows about it. तर यदि अब फल भयो भने चाहिँ एकैचोटि जान सक्छ कि माथि चाहिँ। तर अब भने नि सेप्टेम्बर यत्रो समयदेखि 10 वर्षको सेप्टेम्बरसम्म जहिले पनि सेल गरेको मार्केट अहिले चाहिँ म्याक्सिमम् बाई गरेको छ, तर स्टिल त फल त हुनै छ, तर कहिलेकाहीँ चाहिँ अलिक धेरै माथि गएर फल गर्न सक्छ कि, बुझ्नुभयो नि। अब मैले भने यो जोनमा चाहिँ अब liquidity grabbed already, liquidity already grabbed, सबैको एसएल हन भइसकेको छ, अब चाहिँ सेल गर्न सक्छ बाई the way. माथि गयो तपाईँलाई अब त्यो न्युजको बेलामा यस्तै हुन्छ है, न्युजको बेलामा अबको मुभ चाहिँ अलिकति डिसेन्ट मुभ आउन सक्छ है, अब हुनसक्छ भनेको छु, तर अझै पनि मार्केटले चाहिँ दिएको छैन कि, it doesn't want to. यो एरियालाई हेर्नुभयो भने like it's creating so much of fake move सिधै भन्दाखेरि। यहाँ हो यो रिजेक्सनले चाहिँ सेल हुने देखाएको छ है बाई the way. अहिले चाहिँ रिजेक्सनले हेरौँ भन यहाँनिर, यदि तपाईँले एसएल राखेर थोरै एसएल राखेर प्रोभाब्ली तपाईँको 37मा एसएल राखेर छिर्न चाहनुहुन्छ भने probably but like I am not yet guaranteed, किनभने मैले कन्फर्मेसन किन हामी लिक्विडिटी ग्र्याब गरिसकेपछि चाहिँ market should actually fall a little bit, कि मार्केट तल आएपछि तपाईँले बाईको लागि हेर्नु यहाँबाट होइन, 19बाट फेरि बाई गर्न सक्छ, नत्र भने तपाईँ एकछिन सेल गर्नुभयो भने you may make some money guys. अहिले चाहिँ करेन्ट केसमा है मैले रेकर्ड गरेको छु, it may not happen, this is what I see by the way, किन लिक्विडिटी अलरेडी हाम्रो हन्ट भइसकेको छ सेलर्सहरूको साइडको लिक्विडिटी, अब एकचोटि बायर्सहरूको पनि लिक्विडिटी हन्ट गर्न चाहिँ पर्छ यसले होइन। बायर्सको चाहिँ कता हुन्छ त भन्दाखेरि बायर्सहरूको लिक्विडिटी चाहिँ तलतिर हुन्छ होइन, तर कतिचोटि यसले गरिसकेको छ, प्रोभाब्ली यो पनि एउटा थियो, यहाँबाट यहाँ गर्नेको एसएल हिट गरिसकेछ यसले, यहाँबाट गर्नेको यहाँ हिट गरिसकेछ। मैले चाहिँ देखेको छु तपाईँले सानो लटमा एसएल तपाईँको माथि 37 अब कति पिप्स राख्नुहुन्छ, 35 जति राख्नु, 30 या 35 जति पिप राखेर जानुभयो भने just test it, 0.01 lot साइजको टेस्ट गर्नु, टेस्ट नगरिकन तपाईँले थाहा पाउनुहुन्न है बाई the way. तर यो रिजेक्सनले, मल्टिपल रिजेक्सनले चाहिँ मैले देखेको चाहिँ yes we already came above the त्यो अल टाइम हाई होइन। यो चाहिँ अब एलिफेन्ट बार हो, यसले चाहिँ अझै पनि सेल हुन नदिन सक्छ बाई the way होइन, एकछिन फेक मुभ चाहिँ क्रिएट गर्न सक्छ। तर एकोर्डिङ टु the theory जुन चाहिँ हाम्रो मार्केटको साइकल अनुसार नि यो मार्केट यति माथि गइसकेपछि it has to come down. यहाँनिर तपाईँलाई मैले इम्ब्यालेन्सको नि मैले इक्जाम्पल दिन्छु बाई the way guys. यहाँनिर तपाईँलाई ओके यो इम्ब्यालेन्स देख्नुभएको छ नि, यो यहाँ हो, यो इम्ब्यालेन्स तपाईँलाई अघि चाहिँ जुन हाम्रो न्युजले जुन तान्यो नि हो, यो मार्केट यहाँसम्म चाहिँ ट्याप गरेर चाहिँ स्योर आउनुपर्छ भन्दा भन्दै सेल गरिरहेको छ by the way guys. Just sell it guys, sell it, make some money, I will be very happy. तर माथिबाट यो सेल गर्ने पोजिसन चाहिँ यस्तो यस्तो हो कि तपाईँले यहाँबाट सेल गर्नुभन्दा यहाँबाट सेल गर्नुभन्दा नि यहाँनिर सेल गर्नुभयो भने तपाईँको 100 पिप्स त इजी त 100 पिप्स भनेको अब यहाँनिर पनि यो ट्यापमा यसैमा गयो भने पनि 80 पिप्स त मजाले जान्छ नि तल, तर सजिलैसँग जान्न कि guys, like it will just create some kind of. तर यो रिजेक्सनले चाहिँ क्लियरली it should sell भनेर चाहिँ देखाएको छ है त। एटलिस्ट तपाईँले देखिराख्नु भएको छ it's happening मार्केटमा। त्यही हो लिक्विडिटी ग्र्याब गरिसकेपछिको मुभ हो कि यो चाहिँ। सेल गर्नु गाइस, सेल गर्नु एकछिन चाहिँ सेल गर्नु भन्छु होइन, धेरै बेर त पर्दैन। अनि धेरै बेर फेरिबाट बाईमा जान सक्छ मार्केट। त्यही गरौँ, लिक्विडिटी ग्र्याब भयो, तपाईँले देखिसक्नुभयो फेक मुभ। यो सबैजना अब चाहिँ बाई हुन्छ भनेर बाईमा जान्छन् कि अब, तर मार्केट तल आउँछ कि। I hope it make sense to you guys what is the meaning of liquidity. Liquidity त्यो म्याक्सिमम् मान्छेहरूको त्यो अर्डर बस्ने ठाउँ चाहिँ लिक्विडिटी जोन हो कि। उहाँहरूको एसएल राख्ने ठाउँ नै के हो नि त, बाईहरूको र सेलर्सहरूको चाहिँ एसएल राख्ने ठाउँ नै लिक्विडिटी जोन हो, बुझ्नुभयो नि। त्यो ग्र्याब भनेको चाहिँ सबै सेलर्सको लियो कि मार्केटले, बुझ्नुभयो नि। अहिले झरिरहेछ मार्केट। या यो क्यान्डलले धेरै राम्रोसँग कन्फर्मेसन दियो। तर त्यो हो कि भने यो यहाँनिर ग्याप, अब मैले अघि 5 मिनटको क्यान्डलमा मैले ड्र गरेँ जस्तो लाग्छ यो चाहिँ। अब यहाँनिर चाहिँ स्योरली आउँछ मार्केट। हेर्नुभयो भने सेल गर्नु तपाईँले पैसा बनाउनुहुन्छ। मैले एउटा कुरा के भन्छु भने यदि तपाईँलाई साँच्चै मसँग ट्रेड गरेर झन् कन्फिडेन्ट र तपाईँले पैसा बनाउनुहुन्छ भने I would like to trade with you every day. तपाईँको टाइम निकाल्नु, मेरो टाइम म निकाल्छु every single day, only for half an hour, 1 hour learning, half an hour trading भनेको तपाईँले पैसा पनि बनाउनुहुन्छ। Then you also have the confidence र we are making money, अनि तपाईँको एक्साइटमेन्ट जब तपाईँले पैसा बनाउनुहुन्छ then I will be more than happy. भनेको जब सँगै बसेर ट्रेड गरेर तपाईँले पैसा बनाउनुहुन्छ भने why not, I would like to help you guys. अनि त्यतिखेर म पनि गर्छु। मैले literally I am missing out त्यो ट्रेडिङ एक्सपिरियन्स चाहिँ मलाई थाहा छ यहाँ सेल हुन्छ, म I am not trading, come on guys भनेको मैले पनि मिस आउट गरेको छु, किनभने मेरो अहिले चाहिँ मेरो टिचिङ पार्ट हो नि त होइन। त्यो चाहिँ भयो इन the फ्युचरको कुरा हो त्यो, we will definitely work on that होइन। 29, that's it guys, what I was talking about. झर्दैछ झर्दैछ झर्दैछ, जे भनौँ त्यही भइरहेछ क्या लिटरली। यसमा के क्वेसन छ तपाईँहरूलाई? क्वेसन छैन है। यो मेरो स्क्रिनै के भयो होला? ओ सरी गाइज, मेरो यतातिर ओके, मेरो चाहिँ ट्रेडिङ भ्युज ट्रेडिङ चाहिँ हेर्नु न, यस्तो मिस भयो यार, आइसक्यो। सेल गर्नुभयो कि नै कसैले? हाम्रो ठ्याक्कै ट्याप गर्यो, हेर्नु त, हाम्रो ठ्याक्कै फेयर त्यो जुन चाहिँ छ नि इम्ब्यालेन्समा ट्याप गरेर माथि गयो कि मार्केट 27मा ट्याप गरेर, हेर्नुहोस् त। That's what I am talking about कि मैले मार्केट हेर्दैछु कि बाई the way तपाईँले देखिराख्नु भएको छ है। मैले तपाईँलाई लिटरली whatever I was drawing there तपाईँ I would like to show हेर्नु त, ट्याप गरेर त्यो ब्यालेन्स इम्ब्यालेन्सलाई ट्याप गरेर, त्यही ट्याप भनेको लगभग अब आयो भने त ब्रेक गर्न आउँछ यो होइन, तर आएर टच गरेर गयो कि हेर्नु त। अब सुरु हुन्छ है, अब सुरु भयो है। सेल गर्नुभयो कि नै by the way? Come on, I want to hear something. 124 pips by sell.
दिदी,
हजुर,
मेरो स्टोरी क्विकली सेयर गर्छु है त सबैजनालाई।
ओके।
मेरो अस्ति 500को ब्यालेन्स चाहिँ मैले अलरेडी ट्रिपल बनाइसकेको थिएँ क्या।
अँ
अनि आज मैले अघि हजुरलाई भनेको थिएँ नि, म तलबाट 2513बाट सेलमा थिएँ क्या। गर्दा गर्दा त प्राइस अनि मेरो अकाउन्टै ब्लो हानिदियो अघि है।
अँ अँ अँ
1500 pounds account blow भयो। अनि मलाई थाहा छ कि अब आज अल टाइम हाई हिट गर्दैछ भनेर। अनि त्यसपछि स्योर सेल हुन्छ भनेर त छिटो ब्याङ्कमा पैसा हालेर, त्यो अकाउन्टमा पैसा हालेर मैले माथिबाट सेल गरेँ।
अँ अँ
अनि 2535बाट ठ्याक्कै स्नाइपर एन्ट्री, अनि त्यसपछि ठ्याक्कै 600मा प्रफिटमा छु।
अँ अँ अँ
अनि अर्को MT4मा फेरि 200मा।
अँ।
So I'm just trying make my के भन्छ ओपनिङ ब्यालेन्स भनौँ न अब के।
Okay, no, definitely, definitely. अनि भनेपछि अब close, if you're in profit make sure you close it. 22मा आइसक्यो, 100 pips 120 pips तल आइसक्यो भनेको profit must be grabbed already कि 124 pips तल आइसकेको छ। अब यो के यो सधैँभरि तल बस्दैन कि, it may not continue भनेको that's it.
हजुर, हो,
But it's a learning journey है।
हजुर,
प्लिज जस्ट बी प्यासेन्स अनि एटलिस्ट सेयर गर्नुभयो नि यस्तो 500 1000 होइन, even you can talk about 10,000को account मैले कति ब्लो गरेको छु कि।
एकदम।
दिदी, मेरो फेरि हिजो लेखेको गोल फेरि एचिभ भएछ। कति दिन भइसक्यो ट्रेडिङ राम्रो भइरहेको थिएन। अस्ति मैले अब म 10K run गर्छु भनेर लेखेँ, हिजो दौडेँ तैँले अनि हिजो पुरा भएपछि हिजो राति फेरि लेखेको थिएँ, आज म $100 ट्रेडमा बनाउँछु भनेर। बिहान कति लस भइरहेको थियो क्या। अनि I think now यो तिनवटा ट्रेड हालेर चाहिँ I made $150.
Very good, very proud of you. Well done, well done, well done, well done.
So जे होस्, लेखेको गोल चाहिँ पुरा भयो। I'm so happy with that.
एकदम एकदम। No, that's it, that's it. Very good, very good. No, like you write it down, it will happen. के लेखेको कुरा हुन्छ, देखेको कुरा हुन्न के। त्यो लेख्नु, आफ्नो लागि गोलहरू लेख्नु, एकदम सो प्राउड अफ you. अनि बाई the way guys, तपाईँको एक्सपिरियन्स सेयर गर्नु होला। हामीले लिक्विडिटी ग्राफको कुरा गरिरहेको थियौँ होइन, थ्योरी अनुसार प्र्याक्टिकल्ली तपाईँलाई देखाइसकेँ। मार्केटले यो माथि सबैजना सेलर छ, 31 हाम्रो जोन थियो अल टाइम हाई प्रिभियस, 35मा गएर यसरी जम्प गर्नुको कारण अब चाहिँ प्रोभाब्ली कन्टिन्यू बाई गर्न सक्छ। हामीले यो अलिकति एउटा फेरि अर्को तपाईँलाई मैले यही यो स्मार्ट मनीको एटलिस्ट बनाउनु भयो भने it makes me happy के। अनि त्यही भएर तपाईँले एक्लै हुँदा नि बनाउनु भन्छु अबदेखि होइन, just you already know how to read the chart, अनि तपाईँ मास्टरी भयो गरिसक्नु भएको छ। त्यही भएर अब चाहिँ यहाँबाट फेरि बाई गर्ने, अब मैले बाई गर्ने चान्सेस फेरि यताबाट आयो। त्यो भन्दैमा फेरि यहाँबाट अब के गर्छ भन्ने कुरा हो। Maybe we can fall again, or maybe हामी यहाँबाट तल आयौँ, यो एकछिन नै अब यो 50 पर्सेन्टेजमा गएर फेरि तल झर्न नि सक्छ या यसले कन्टिन्यू माथि जान सक्छ भनेको there is two scenarios to come go through. But at least तपाईँले अब हाम्रो भनौँ न हाम्रो गिडेन भाइको इक्जाम्पल, हजुरको example, like you are guys are doing so good. By the way, म चाहिँ ट्रेडिङमा अलिक बिहाइन्ड परेको छु because every time market gives, अनि मलाई थाहा छ यहाँबाट सेल हुन्छ भनेर तपाईँलाई थाहा थियो। I should have sold as well, but I'm kind of frozen in my, like okay, I need to this is. त्यही भएर अब हामीले चाहिँ मैले चाहिँ के गर्छु भने 45 मिनट्स चाहिँ लर्निङ पार्ट हुन्छ भने 45 minutes to like half an hour जति चाहिँ बरु के गर्ने त हामी बरु के त्यसमा लाइभ ट्रेड गरिदिने भनेको लाइभ ट्रेड गर्दा तपाईँले पैसा पाउनुहुन्छ, it makes me happy. अनि मलाई थाहा छ मार्केट कतातिर के गर्नेवाला छ, तपाईँलाई मैले एसएल कन्ट्रोल गर्न सकाउँछु त्यतिखेर please close the trade at least, no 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 भन्न सक्छु। तपाईँ आफै क्लोज आफै गर्नुभन्दा if you're happy with that, म चाहिँ त्यो चाहिँ गर्न तयार छु। किनभने I believe हामी युट्युबमा पनि गएर ट्रेड चाहिँ गरिरहेको हुन्छ होइन, मार्केट मैले युट्युबमा नै म लाइभ गरिरहेको हुन्छ, त्यहाँ धेरैजनाले लाइभ आउनु पऱ्यो होला किन they are making money होइन। Okay okay, go and sell, go and buy, यहाँबाट भर्खरै बाई गर्नुभएको है, my God, 73 pips आइसक्यो भनौँ न। अब यो एकछिन चाहिँ यहाँ कन्कन गर्छ है by the way, but at least तपाईँको गोल पुरा भयो। अब ओभर ट्रेड नगर्नु होला, don't trade now, stay away from the chart. At least तपाईँको गोल पुरा भयो। त्यसो तपाईँको 1111 चाहिँ कति भयो अहिले त? 1800 भइसक्यो होला त्यसो भए बहिनीको, अञ्जनी बहिनीको।
होइन दिदी, मेरो त लस लस भइरहेको थियो, अब अहिले 1195 भयो। म त एकदम स्लो भइरहेको छु, म त्यही बिस्तारै रिस्क कम लिएर त्यसो गरिरहेको छु। अनि त्यही ब्रेक इभन टच हुने, लस हुने भइरहेको थियो।
होइन, रिस्क त कमै लिने हो। हो हो,
अब त्यही दिदी, स्टिल टेकिङ टाइम।
होइन न, it takes time by the way होइन, but at least you getting होइन स्लोली what is happening मार्केटको। जस्ट मैले त भन्छु give yourself time, pat yourself back, अनि don't be over oriented upon the profit. मैले भने प्रोसेसलाई फलो गर्नुभयो भने प्रफिट त ग्यारेन्टेड छ के, money will like fall from the sky in a lap के। मैले त त्यो भनेको छु कि पैसा चाहिँ तपाईँको कहाँ कहाँबाट आउँछ, कहाँ कहाँबाट आउँछ। अब लिटरली अफकोर्स हामीले त मेन फोकस भनेको हामी ट्रेडिङबाटै निकाल्ने भनेको छौँ नि त होइन, तर यसमा चाहिँ तपाईँको गोल भनेको चाहिँ focus the process, profit is there के। जब when you focus on profit, the प्रोसेसलाई तपाईँले बिर्सिनुहुन्छ because you not enjoy the process. भनेको the person you were yesterday tomorrow is different के। तपाईँ भोलि अर्कै पर्सन हुनुहुन्छ के। भनेको ट्रेडर बन्न सजिलो छैन गाइज। मैले फेरि माइन्डसेटको कुरा निकालेँ, trader to become a trader oh it takes kind of lot of के भन्छ एकदमै त गट्स नै तपाईँको त पुरा माइन्डसेटै डिफ्रेन्ट भएको मान्छेले मात्रै गर्न सक्छ। अब एज अ होइन, अब तपाईँहरूको हाम्रो यो कम्युनिटीमा अहिले मैले क्रिएट गरेको चाहिँ because we have a different mindset. हामी फाइनेन्सियली फ्री हुन चाहन्छौँ, अर्काको यो रुटिनमा स्टक हुन चाहन्नौँ। We want to travel the world, we want to trade, we don't want to be stuck at one place होइन, टाइम टेबलमा स्टक हुन चाहन्नौँ। त्यो माइन्डसेटै फरक छ नि त। अनि we don't want to be told what to do. मेरो केसमा त त्यही नै थियो, I don't want to be told what to do by the way. यहाँबाट चाहिँ बाई गर्थ्यो कि म चाहिँ त्यो धेरै जस्तो मेरो चाहिँ मिसहरू, मेरो आफ्नै, मेरो तपाईँको कमजोरी, मेरै कमजोरी तपाईँलाई भनिरहेको छु guys, this is what is happening. म क्लासमा हुँदा अझै दुईवटा तिनवटा थियो, तिनवटा जुम कल थियो मेरो।
तिनवटामा जतिखेर म जुममा हुन्छु त्यतिखेर राम्रो मुभ गइरहेछ, I'm talking, okay, maybe म ओ I'm taking a trade भनेर ट्रेड गरे नि हुन्थ्यो नि होइन। त्यो चाहिँ I'm kind of probably अब taking easy, which is not good because this is my full time, I need to go aggressively, झन् एग्रेसिभली जानुपर्ने बेलामा त्यो चाहिँ भइरहेछ। Eventually probably I will make it happen. अब यहाँबाट बाई गर्नुभएको नै बाई the way कसैले फेरिबाट when I'm in front of you, you can take a trade guys, it's okay, किनभने म I can guide you through होइन, तपाईँलाई गाइड गर्न सक्छु कि मैले। तर when I'm not there I can't do nothing, तपाईँले लुज गर्दा I can't help you. तर यहाँनिर चाहिँ ओके, यो केसमा यहाँनिर गएर तपाईँ आउट गर्न सक्नुहुन्छ एकछिन चाहिँ, तर यसले ब्रेक पनि गर्न सक्छ। तर तपाईँले फेरिबाट 90 पिप्स माथि गइसक्यो कि 100 पिप्स माथि गयो भनेको this strategy literally मैले जे सिकाइरहेको छु नि तपाईँलाई, तपाईँले जस्तो मुभमा पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब जब त्यहाँ लिक्विडिटी भएको बेला छ भने, यो चाहिँ अलिक हाई लिक्विडिटी भएको बेला छ नि त, यहाँ त भल्युम छ, यहाँ लिक्विड छ, मार्केट माथि तल गरेको छ भने ओके, हामी यदि तल आइसक्यौँ भने फेरि माथि जान्छ, किन हामी ओभरअल त माथि नै जाने मार्केट हो, रिमेम्बर that. तर एटलिस्ट यहाँबाट तपाईँले त्यही भएर लट साइज कन्ट्रोल, अनि त्यसपछि तपाईँको हुन्छ नि अब timing is everything guys, timing is everything. अब तपाईँले दिउँसो ट्रेड गर्नुभएको थियो नि यति 150 3 मिनटमा 4 मिनटमा कहाँ बन्थ्यो त? अहिले भर्खरै ट्रेड गरेर 150 बन्यो भन्नुभयो होइन हाम्रो उसले अञ्जनी बहिनीले सेल गरेर भने ठिकै त हो नि, ठिक छ, हो हो ओके, ठिक छ ठिक छ।
हजुर।
ल ल guys, let's finish this today. कति टाइम भयो? I think already okay, time छ हामीसँग, थोरै टाइम छ, but I'm excited at least you made money, you made money होइन। This is my goal is to help you make money. हामीले प्रोभाब्ली अब मोर अफ मोर, अनि बाई the way अब के छ बाहिर नेक्स्ट विक तपाईँहरूको क्लास के छैन क्या हो, छ कि छैन? हाम्रो त्यो मार्चको क्लासलाई मैले हेर्छु होइन टाइम कति। अनि अब हाम्रो कस्तो छ भने मैले चाहिँ यदि कसैलाई चाहिँ होइन मैले गरेको यस्तै यस्तै जोनहरू पत्ता लगाएर मैले तपाईँहरूलाई आइडियाहरू छ भने you can still stay in a group, there is another group के, त्यो चाहिँ एउटा चाहिँ भिआइपी ग्रुप भन्छ, त्यसमा चाहिँ सिग्नल फालिदिरहेको हुन्छ क्या मैले, उहाँहरूले चाहिँ सिग्नल लिएर उहाँलाई चाहिँ काइन्ड अफ हेल्प किन भएको छ त भन्दाखेरि उहाँले आफैले पनि ट्रेड गर्न हजुर के भन्नुभयो?
OMG 39 gold 39
सरी कट्यो 39 ऊ गयो गयो, भेरी गुड।
24 25 40।
ऊ ल ल ल, मेरो यता पनि गर्नु म त आज त है, मेरो त ट्रेड त आज त गएन नि।
मैले 32मा राखेको थिएँ, 28बाट इन्ट्री गरेर त्यसमा चाहिँ टिपी भयो। त्यसपछि 0.01 लटमा।
ठिक छ नि, आहा भेरी नाइस। मेरो MT4 trade पनि भएन क्या आज,
Oh my god, 40 it's all time house होला हाई होला।
गइसक्यो यो this like यो नै यो वर्ष नै यसले 2600 पुग्ने चाहिँ एन्टिसिपेट गरेछ अलरेडी न्युजमा, बुझ्नुभयो नि, 26 हो रहेछ। ओ my God, मैले चाहिँ के मिस गरेँ।
25 40 भनेपछि त 2600 कोसमा आउला जस्तो त्यसो भए। ओ my,
24 मैले चाहिँ कस्तो मिस गरेँ क्या। Oh no, this is really not good guys for me, के फर my हजुर
50 कट्छ क्या आज राति? 50 नै कट्छ कि आज राति?
26 चाहिँ अब कट्ला जस्तो छ
25 50 कट्ला जस्तो आज राति।
मेरो चाहिँ। मेरो ट्रेड आज चाहिँ भएन because I knew it was buying, I knew I miss so many. अब एकछिन बाई गरेर म छोडिदिए हो, तर ट्रेडिङ युज ट्रेड मेरो चाहिँ 1100, फेरि मैले यसलाई छोडेर 1500 यति छ मेरो होइन। यसलाई चाहिँ अब यसलाई बिस्तारै बढाउनु पर्ने, यसलाई मैले टाइमै दिन पाएको छैन, ट्रेडै गर्नु पाएको छैन by the way guys. Anyways यस्तै हो, but I'm happy, I'm okay, I'm really okay, that's okay. किन मलाई थाहा छ कि मार्केट फेरि फेरि आउँछ भनेर के। There is another day, remember that there is another day. आजै होइन कि हामीले आजै खाएर आजै परेको साध्ने तरिकाले आजै खाएर अनि हामी भोलि चाहिँ त्यो हुँदैन मार्केटमा, के हुँदैन, गिभ सम टाइम होइन। एटलिस्ट मैले भनेको बेलामा तपाईँ बाई गर्नुभएको थियो भने त्यतिखेर तपाईँलाई फेरि 200 पिप्स त गयो कि माथि। ए good के,
More than 200, oh my god.
ठिकै छ ठिकै छ। तर अब चाहिँ अलिकति भोलाटालिटी चाहिँ भएको छ हेर्नुभयो, स्पिड चाहिँ तपाईँले हाल्नुभयो भने अलिकति बढी चाहिँ हुन्छ, but you know just control यो लट साइज। लट साइज हालेर मात्रै ठुलो ओभर ट्रेड गरेर धेरै पैसा कमाउने होइन, क्वालिटी ट्रेड लिने। By the way guys, entry अब चाहिँ सायद जति पैसा बनाउनु भयो, if you start to take another trade, तपाईँको आएको पैसा नै मार्केट लिएर जान्छ। That's why हामीले लिक्विडिटी ग्राफको स्ट्राटेजी हामीले हेरिसक्यौँ भर्खरै जे भयो अघि।
तर अहिलेको केसमा चाहिँ मार्केट स्टिल भेरी बुलिस भएको भएर तल एकछिन आएर चाहिँ तर कन्टिन्यू माथि गयो। त्यो चाहिँ भनेको ग्र्याब गर्यो, एकछिन तल आयो, त्यो रिटेस्ट गर्न आयो भनौँ न अहिलेको केसमा चाहिँ, किन फेरि कन्टिन्यू गर्यो नि त है। यो प्राइस एक्सन र मार्केट स्ट्रक्चर एक्ज्याक्टली सेम हो guys, there is no difference. तपाईँलाई सिकाउनु खोजेको कुरा के हो त भन्दा कस्तो हल्लेको हल्ले गऱ्यो गाइस, पक्नु है। लास्टको पार्ट हो यो चाहिँ। तपाईँलाई अब यो ट्र्यापहरू कस्तो खालको ट्र्यापहरू हुन्छ, यो ट्र्यापहरू चाहिँ के गर्नु पर्यो भने तपाईँले यो इन्ड्युसमेन्ट भन्छ कि यसलाई चाहिँ। त्यो इन्ड्युसमेन्ट भनेको के हो त भन्दाखेरि, या मैले भनेको चाहिँ अघि भन्दाखेरि इन्ड्युसमेन्ट भनेको एक किसिमको पुल ब्याक हो। कहिलेकाहीँ चाहिँ त्यो पुल ब्याकमा चाहिँ मार्केटमा पुल ब्याकलाई पनि मार्केटले हाम्रो स्पेसली रिटेल ट्रेडरले चाहिँ मार्केट अब डाउन ट्रेन्ड भनेर छिर्दिनुहुन्छ। ओभरअल मार्केटले ओभरअल ट्रेन्ड नै फलो गर्ने हो। पिओआई भनेको चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट हो है। भनेको म्याक्सिमम् मान्छेहरूले बाई या सेल गर्ने चाहिँ तपाईँले अघि बहिनीले सोध्नु भएको थियो कसरी थाहा हुन्छ भन्दाखेरि यो पोइन्ट अफ इन्ट्रेस्टलाई पत्ता लगाउनु पऱ्यो कि यो स्ट्रङ डिमान्ड जोनलाई चाहिँ स्पेसली यो बाईको केसमा हो होइन। अनि सेम सेलको केसमा चाहिँ स्ट्रङ सप्लाई जोनमा हामीले चाहिँ एक्टिभिटी लिनु पऱ्यो। आजको प्रेजेन्टेसन यति नै हो। अब यसमा तपाईँलाई केही क्वेसन छ भने प्लिज let us know, हामी त्यसमा उ गर्छौँ। अब ओके 42 है लुक लाइक अब यसले 5 मिनटको क्यान्डलमा वा मैले चाहिँ एउटा 38मा एउटा मैले क्लोज गरिदिएँ, एउटा मात्रै ट्रेड गरेँ आज मैले। यस्तो हुन्छ है कुनै कुनै दिन जम्मा I'm happy, के गर्नु अब कुनै कुनै दिन 25,000 बन्छ भने कुनै कुनै दिन 1,000 नै बन्दैन। त्यो भनेको मार्केटको मुभमा हामी नलिएर है। मेरो चाहिँ त्यस्तो आजको केस चाहिँ अब this is kind of somehow यो चाहिँ रिग्रेट हुन्छ तपाईँलाई, ह्युमन, हामी ह्युमन हो नि त, रिग्रेट हुन्छ कि ओ my God यस्तो राम्रो मुभ थियो, हामीले किन हाम्रो त्यो मुभलाई क्याच गरेन मैले, हो हुन्छ नि। जस्तै अघि भर्खरै अब भाइको इक्जाम्पलमा उहाँले चाहिँ अब अल टाइम हाई हुन्छ जाँदा जाँदै भए पनि सेल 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 गरेर ट्रिपल गरिसकेको, 1500 2000 बनाइसकेको अकाउन्ट माइनसमा गयो होइन 500, तर he deposited money again. अब तर चाहिँ you know what, next time चाहिँ only trade when you are confirmed about the momentum. Momentum भनेको यो चाहिँ एकदमै मलाई त तपाईँको, because if you keep gambling जति तपाईँले आएको छ नि पैसा सबै लिएर जान्छ कि। मैले भनिहालेँ नि इक्जाम्पल, घरको लोन, घर किन्नलाई राखेको पैसा चाहिँ त्यसरी मार्केटमा फाले जस्तै I don't want anyone to do that के। तर एटलिस्ट तपाईँले स्टार्ट गर्ने भनेको $1000बाट सुरु गर्नु, त्यसलाई 1000ले 2000 बनाउनु, 2000ले 3000 विथड्र गर्नु। कमन गाइज, अब बहिनीले चाहिँ जस्तो भनेको $50 भए पनि विथड्र गरेर फिल गर्नु कि, फिल गर्नु $50ले आफ्नो लागि कफी किन्नु भनेको you will see, oh the money you touching it's real money, you didn't work for that, you use your mind. हेर्नु त भनेको माइन्ड सेट त्यसरी चेन्ज हुने हो क्या तपाईँको। Okay, I didn't work for it but I really work hard through my mind होइन, थ्रु your mind. तपाईँले कसैको बोसलाई गएर काम गरेर पाएको होइन, तर तपाईँले मार्केटबाट निकालेको पैसा हो नि त। त्यो भएर $50 भए पनि विथड्र गरेर फिल चाहिँ गर्नु है। अनि you will test the broker as well. तपाईँको ब्रोकरलाई पनि तपाईँले टेस्ट हुन्छ कि साँच्चैको यो ब्रोकरले तपाईँलाई पैसा डिपोजिट, यो डिपोजिट गरेको पैसा डिपोजिट त सजिलैसँग गर्न दिन्छन्, तर विथड्र गर्न दिन्छन् कि दिन्नन्, टेस्ट गर्नु होला प्लिज। यो चाहिँ मेरो लागि भोलि कसले जसले पनि पैसा गर्नुहुन्छ $5 $20 $25 भए पनि विथड्र गरेर हेर्नु। कसैको चाहिँ $50भन्दा कम चाहिँ विथड्र गर्न दिँदैन बाई the way, कसैको अनि फी लिन्छ $5, कसैको फ्यु डलर्स चाहिँ फी चाहिँ लिन्छ ट्रान्जेक्सनको फी होइन। त्यही हो। त्यो भन्दै गाइज I'm excited, तपाईँहरूले विन गर्नुभयो। अनि हाम्रो यहाँ चाहिँ के भइरहेछ, यहाँ चाहिँ लिक्विडिटी ग्र्याब गर्यो बायर्सको। अब फेरि मैले त भने कि यो should buy भनेको छु मैले, मेरो चाहिँ मेरो आँखाले कि यो लेभल हेर्नु न, यो एरियामा, तर यसलाई ब्रेक गरेर गइसक्यो भने चाहिँ आउन सक्छ यहाँनिर नि। तर हामी 5 मिनटको चार्टमा हेर्दाखेरि should buy, we never know. अहिले चाहिँ इन्गल्फ क्यान्डल यहाँ आएको छैन, यो क्यान्डलले भनेको सेलै गर्छ, कन्टिन्यू सेल गर्न सक्छ यो। तर यो मिडल अफ the रोडमा चाहिँ कहिले नछिर्ने भन्छु कि, भनेको कन्फर्मेसनै छैन नि त केही पनि होइन। अब हामी 36मा आयौँ, 40बाट गोल्डमा हेर्दैछु है मैले। गोल्ड अब फेरि अझ एकचोटि तल आउँछ गाइस, किन तर यस्तो छ, तल आउँछ फेरि माथि जान्छ तल। यो चाहिँ बाई गर्दा मलाई I remember that when I was है, भर्खरै म चाहिँ याद गर्छु 2021मा होला तपाईँलाई भन्छु, त्यतिखेर मैले 6 महिना ट्रेड गरेको होइन। I am sharing my story, किन मेरो स्टोरीबाट पनि तपाईँले केही सिक्नुपर्ने हुन्छ कि exactly the same every time I'm trying to trade, every time I'm trying to do something. अब अकाउन्टलाई मैले ट्रिपल या इभन 10x बनाइसकेको हुन्छु, तर एउटा ट्रेडले पुरै लान्छ।
ह्यान्ड्स अप गर्नु तपाईँलाई पनि त्यस्तो परेछ कि परेको छैन, because it has happen to multiple times. त्यही भएर I set a rule for myself. अब अझै पनि त्यो सानो सानो रुलहरू मैले ब्रेक गरिरहेको हुन्छु, त्यो which is अब that not so painful in a way, because I know bigger mistake चाहिँ मैले एभोइड गरिसकेँ कि। तपाईँको बिगर मिस्टेक भनेको चाहिँ अब ट्रेड नेगेटिभमा छ तर you think market will turn back भनेको तुरन्त त्यतिखेर नै don't go emotional, don't go emotional, just cut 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 the loss. त्यो चाहिँ एकदमै तपाईँको रुल स्ट्रङ हुनै पऱ्यो कि त्यो चाहिँ, बुझ्नुभयो नि। अर्को कुरा चाहिँ मार्केट न हाम्रो बाउको मार्केट, न हाम्रो अङ्कलको, न आमाको, यस्ता हामी जस्ता मान्छे millions of dollar, millions of पिपलहरू trade गर्छन् एकैचोटि। अरूले पैसा बनाउँछन्, एउटाले बनाउँछन् र अर्कोले लस गर्छन्, किनभने हाम्रो पर्सनल त्यो उसले गर्दा हो कि है। यहाँबाट फेरि सेल गर्यो मार्केटले $99, 99 पिप्सै तल आएछ भने कस्तो खतरा मुभ हो यो त। तर मलाई I'm still just मार्केटले तल आउन दिनु, बाई गर्नु, तल आउन दिनु, बाई गर्नु। तर अब साँच्चैको पिभट पोइन्टमा तपाईँले सेल गर्नुहुन्छ भने still I allow you to do that, किनभने त्यतिखेर चाहिँ मार्केट केही न केही त 50 पिप्स त आउँछ आउँछ क्या तल, 111 पिप्स आइसक्यो तल। मेरो चाहिँ म तपाईँलाई आजको ट्रेड सेयर गर्छु सबैजनालाई, कस्तो सिल्ली के भनेर कतिवटा मुभहरू मिस गरेँ, लास्टमा एउटा मात्रै ट्रेड गरेँ 42, तर फेरि 42 पनि तल आइसकेपछि क्लोज गरेँ कि मैले, हाल्दा हाल्दै कतिजना एउटा मात्रै, तर लट साइज ठुलो हालेको थिएँ छैन। आज नो ट्रेड डे फेरि आज पनि ठिकै छ। मैले यो चाहिँ अब त्यो तपाईँले स्मार्ट मनी कन्सेप्टमा अब जान्नुपर्ने कुरा के हो त, तपाईँले यो भनिहालेँ, यो लक्स अल्गोको स्मार्ट मनी कन्सेप्टको इन्डिकेटर हाल्नु, त्यसले तपाईँलाई धेरै हेल्प गर्छ। यसले विक हाई भन्यो, विक हाई भनेको चाहिँ ब्रेक हुन सक्छ भनेको छ कि यो, बुझ्नुभयो नि। विक भनेको चाहिँ ब्रेक हुन सक्ने, स्ट्रङ भनेको चाहिँ ब्रेक हुन अलिक गाह्रो हुने, त्यो एरियाबाट तपाईँले फेरिबाट इन्ट्री। तर विक भए पनि मार्केटले दियो नि त, हाईबाट जहिले पनि तपाईँ सेलै गर्नुहुन्छ, रिमेम्बर गर्नु होला। अनि लोबाट जहिले पनि के गर्नुहुन्छ, बाई गर्नुहुन्छ। यो एरियाबाट हामी हिजोदेखि बाई गरेका थियौँ, 2500 देख्नुभयो भने होइन। सुरुमा हामी माथि 12मा गयौँ, मैले क्लासमा भनेको थिएँ 12मा गएपछि। अनि सेम थिङ तपाईँलाई मैले युएसडीको पनि तपाईँलाई युरो युएसडी पनि भन्छु। हिजोको कुरा, हिजो यहाँनिर हामी आउँदा बहिनीले सोध्नु भएको थियो, is it time to sell दिदी, मेरो यो एयुडिजेपी के अरे युएसडी जेपिआईले के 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 के। अनि मैले ड्र गरेर हेर्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब यहाँबाट चाहिँ सेल गर्ने बेला चाहिँ भयो, किन यो यतापट्टि थिएन त्यतिखेर। अनि सेल पनि गरेँ, मैले सेल गरेको थिएँ त्यतिखेर, तर धेरै बेर गएन सेल, ठ्याक्कै हाम्रो यो 113 पिप्स किन धेरै नजानु, यो पनि राम्रो मुभ हुन्छ कि। अब चाहिँ मैले यो बाई गर्छ भनेको छु है। If you wanna buy this one look should be probably तपाईँको एसएल एकदम कम हुन्छ। मेरो मेन मिसन भनेको नि तपाईँहरूलाई सके सक्न धेरैभन्दा धेरै प्रफिट चाहिँ बनाउने मार्केटमा। अब सपोज यहाँबाट छिर्नुभयो भने तपाईँको एसएल चाहिँ हुन्छ 39-40 पिप्स चाहिँ राख्दैनौँ। अनि अब यो भनेको तपाईँले भनेको यसरी चाहिँ हेरौँ न भोलि के हुन्छ, let's see what happens tomorrow. 15 मिनटको चार्टमा के योभन्दा माथि चाहिँ म जान्दिनँ, 50 40 48 भए पनि भयो भन्यो भने है। यसरी त गर्नु। अनि अब यो गोल्डले अब एकछिन सेल गर्ला देखेको छु मैले, गोल्डले अब फेरि एकछिन सेल गर्छ। एकछिन सेल भनेको प्रोभाब्ली अर्को डिमान्ड जोनमा फेरि डिमान्ड, यो यसको डिमान्ड जोन यो हो बाई the way, यहाँनिर देख्नुभएको छ नि। अहिलेको केसमा चाहिँ नयाँ डिमान्ड जोन क्रिएट गरिसकेको छ।
हेड एन्ड सोल्डर बनाएर तल झर्ला जस्तो छ।
होइन मैले भने नि अब यो तल त झर्नै पर्ने हो, माथि गएर तल झर्ला जस्तो गरेछ क्या। हो हो, त्यो हेर्नु न, हेर्नु होइन, अझै पनि if you see some good opportunity buy गर्नु होइन, सेल गर्नु, what ever you C, तर just do take some action, don't be like me होइन। मेरो चाहिँ एक्सनै भएन कि पढाउँदा पढाउँदै मैले कतिवटा मुभहरू मैले मिस गरेको हुन्छु कि। त्यो चाहिँ you know guys, I
चाहिँ सेलमा 40 pips grab गरेँ फेरि।
very good very good. मैले ऊ चाहिँ गर्दैछु यो के अरे।